प्रभु, यो समयहरू तपाईँले आज हामीलाई दिनुभएको छ प्रभु। धन्यवाद, धन्यवाद। अब सुतेकोहरू जाग्ने समयहरू छ प्रभु। यो अन्तको दिन दुलहीहरू उठ्ने समयहरू छ। कोठामा गएर आफूलाई तयारी गर्ने समयहरू छ प्रभु। हालेलुया प्रभु, तपाईँको शक्तिले भर्नुहोस्। हालेलुया।
आउनुहोस्, प्रार्थना सुरु गर्नेछौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा सधैँभरि नै रहिरहन्छ। तपाईँ जस्तो परमेश्वर अरू कोही पनि छैन। अनि प्रभु, तपाईँले जस्तो माया हामीलाई अरू कसैले गर्दैन पनि। हामी विशेष गरी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ आजको दिनको लागि, आजको समयको लागि। प्रभु, तपाईँ अति भलो परमेश्वर र तपाईँ जस्तो अरू कोही पनि छैन, कोही हुन पनि सक्दैन। र सो प्रभु, हामी तपाईँलाई यो समयमा प्रभु हाम्रो सम्पूर्ण आत्मा, प्राण र शरीरलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। प्रभु, हामी अर्पण गर्छौँ। यस बिहानको घडी हाम्रो परिवारलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। हाम्रो जातिलाई तपाईँको वेदीमा अर्पण गर्छौँ। हाम्रो सम्पूर्ण आफन्त, हाम्रो प्यारो प्रभु घराना, हाम्रो परिवारका सदस्यहरूलाई तपाईँको वेदीमा अर्पण गर्छौँ। आज हामी बस्ने ठाउँ, हाम्रो गाउँ, हाम्रो इलाका, हाम्रो क्षेत्रहरूलाई पनि तपाईँको वेदीमा हामी अर्पण गर्छौँ प्यारो परमेश्वर पिताजी। र प्रभु, यो समयमा प्यारो प्रभु हामी सबै कुरो तपाईँको हातमा हामी जिम्मा दिन्छौँ अहिले प्यारो प्रभु, र तपाईँले लिनुहोस्। अनि प्यारो प्रभु, आजको यो दिन, अनि प्यारो प्रभु, आज विश्रामको दिनमा हामी प्यारो प्रभु आफूलाई तपाईँको हातमा हामी फेरि पनि प्रभु सरेन्डर गर्छौँ। हामी बस्ने ठाउँ, हाम्रो गाउँ, हाम्रो इलाकादेखि लिएर हाम्रो सम्पूर्ण क्षेत्र र कार्य क्षेत्रहरूलाई पनि तपाईँको रगत लाउँछौँ। त्यो एरियाहरूलाई पनि प्रभु तपाईँको हातमा हामी समर्पण गर्छौँ। आज हाम्रो मिनिस्ट्री, हाम्रो सेवकाई तपाईँले दिनुभएको इलाकाहरू, त्यो क्षेत्रहरूलाई पनि तपाईँको रगतमा बाँध्छौँ र प्रभु त्यो एरियाहरूलाई पनि तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। तपाईँले लिनुहोस्, तपाईँको योजना र इच्छा प्रभु तपाईँले पुरा गर्नुहोस्। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्यारो परमेश्वर पिताजी। सोक्तोरोला हारला ब्रोक्तो यस्तेरले हे, सोक्तोङतोरले हेरला हारला ब्रक्त यस्तेरला हा। प्रभु तपाईँलाई महिमा, तपाईँलाई महिमा, तपाईँलाई महिमा र प्रशंसा। आज यस बिहानको घडी प्रभु हामी तपाईँको उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि हामीलाई प्रभु आज यदि कुनै प्रकारको सपनाहरूले, कुनै प्रकारको प्यारो प्रभु आज थटहरूले, जुन कुरो चाहिँ तपाईँबाट आएको होइन अनि जुन कुरोले चाहिँ प्रभु आज हामीलाई विचलित पार्दछ, जुन कुरोले प्रभु हामीमा निराश र अफसोसका कुराहरू आइपर्छ, अनि जुन कुरोले गर्दाखेरि प्रभु आज साँच्चै नै हामी कतिपय समयमा अन्योलमा पर्छौँ प्यारो प्रभु, यो समयमा हामी हरेक त्यस्ता थटहरू, त्यस्ता विचारहरू, त्यस्ता सोचहरू प्यारो प्रभु, त्यस्ता भावनाहरू प्यारो प्रभु, त्यस्ता सबै प्रकारको आज चित्रहरू, त्यस्ता धारणाहरू, पर्सपेक्टिभहरू प्रभु हामी येशू नाउँमा त्यो सबै इरेज गरिदिँदछौँ। आज प्रभु कतिपय समयमा रोप्न त तपाईँले धानै रोप्नु भएको, तर शत्रुले आएर प्रभु आज सामा रोपिदिँदछ। अनि सो यो समयमा प्यारो परमेश्वर पिताजी हामी हरेक त्यो सामालाई प्यारो प्रभु आज साँच्ची नै प्रभु येशू नाउँमा प्रभु हामी उखालिदिँदछौँ। आज साँच्ची नै प्यारो प्रभु हामीमा भएका त्यो थट्सहरू, त्यो विचारहरू, त्यो सोचहरू, त्यो धारणाहरू, त्यो कल्पनाहरू, त्यो आकाङ्क्षाहरू, त्यो इच्छाहरू प्रभु, एक एकवटा भावनात्मक कुराहरू, हाम्रो आफ्नो स्व इच्छाका कुराहरू, हाम्रो मनमा भएका ती सबै कुराहरूमा तपाईँको वेदीको आगोले डढेलो लाउनुहोस्।
तपाईँको आलोको रगतले तपाईँले धुनुहोस्। हाम्रो प्यारो प्रभु, तपाईँको पवित्र आत्माले, तपाईँको वचनले प्रभु तपाईँले छाँट्नुहोस्, तपाईँले क्लेन्स गर्नुहोस् प्यारो प्रभु, र शुद्ध र सिद्ध र पवित्र तपाईँले गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो प्रभु। र यो समय प्यारो प्रभु जो तपाईँले हामीलाई दिनुभएको छ आजको दिन, विशेष गरी प्रभु आज हामी एक एकजना मिलिकन आज विभिन्न तपाईँले दिनुभएको विषय हाम्रो इलाका, हाम्रो क्षेत्रहरूको निम्ति हामी प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ। र प्रभु जसरी तपाईँले यो समयहरू हामीलाई दिनुभएको छ, आज साँच्चै नै यो समय अनुसार प्रभु हामीले असल प्रकारले यो समयहरूको उपभोग गर्न सकौँ भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। र प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ यो समयमा फेरि पनि अब प्यारो परमेश्वर तपाईँले दिनुभएको कवच र हात हतियारलाई हामी पहिरन्छौँ। आज प्रभु हामी मुक्तिको टोपलाई हामी पहिरन्छौँ, आज धार्मिकताको छातीपातालाई, अनि यसरी प्यारो प्रभु आज सत्यताको पटुकाले आफ्नो कम्मरहरूलाई कस्दछौँ। र साथै प्यारो परमेश्वर पिताजी आज मेलमिलापको सुसमाचार र शान्तिको जुत्तालाई हामी पहिरन्छौँ। र त्यसरी नै प्यारो परमेश्वर पिताजी आज तपाईँले दिनुभएको विश्वासको, विजयको, छुटकारा, चङ्गाइको, अनि प्रभु आज साँच्ची नै त्यो ढाललाई हामी लिँदछौँ, यानि पूर्ण निर्माणको ढाललाई प्रभु हामी लिँदछौँ र सम्पूर्ण तपाईँको सुरक्षा अनि तपाईँको विजयलाई हामी घोषणा गर्छौँ। र साथै प्रभु तपाईँको वचनको शक्तिशाली तरवारलाई लिई प्रभु तपाईँको उपस्थितिमा हामी भेला भएका छौँ। सोक्तोरोला हारदा यस्तेरले हे, ब्रोक्तो यस्तेरला हारला प्रुङ्तो यस्तेरले हे। प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा प्रभु आज सधैँभरि नै रहिरहन्छ। प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। प्रभु तपाईँलाई हामी महिमा दिन्छौँ। प्रभु तपाईँ आदर र प्रशंसाको योग्य तपाईँ हुनुहुन्छ। र सो प्रभु तपाईँको उपस्थितिमा यो समयमा प्यारो प्रभु हामी सबै कुरो अर्पण गर्दछौँ। तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। तपाईँले दिनुभएको यो समयको लागि, यो जीवनको लागि प्रभु तपाईँलाई धन्यवाद। तपाईँले दिनुभएको प्यारो प्रभु साँच्चै नै यो समयको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि प्रभु आज बिहानको घडी यो समयमा हामी ठाउँ ठाउँबाट, देश इलाकाहरूबाट प्रभु एउटा प्रतिनिधि भई प्रभु तपाईँको उपस्थितिमा आएका छौँ। एक एकवटा एरियालाई रिप्रेजेन्ट गर्दै प्रभु तपाईँको उपस्थितिमा हामी आएका छौँ प्यारो परमेश्वर पिताजी। र तपाईँलाई हृदयबाट धन्यवाद चढाउँदछौँ प्रभु, हृदयबाट तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, हृदयबाट तपाईँलाई हामी महिमा र आदर दिन्छौँ। र प्रभु आज यो समयहरू जो तपाईँले हाम्रो निम्ति राखिदिनु भएको छ प्रभु तपाईँलाई धन्यवाद। अब धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु सुरुदेखि लिएर अन्तिम समयसम्म हामीलाई यो प्रार्थना र अन्तर्विन्ती अनि गर्दै रहिरहनमा पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनुहोस्। तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि प्रभु सम्पूर्ण यो समयलाई, हाम्रो जीवनलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। हुन्छ, तपाईँहरूलाई स्वागत छ यो समयमा र हामी विशेष गरी यो समयमा प्रार्थना गर्छौँ। आज हामी इन्डिभिजुअली प्रार्थना गर्ने दिन हो। आज आइतबारको दिन तपाईँहरू जतिजनाहरू नौलो हुनुहुन्छ, हामी एक एकजना मिलिकन आफ्नो ठाउँ, आफ्नो इलाका र पवित्र आत्माले हामीलाई जसरी अगुवाई गर्नुहुन्छ त्यो विषयहरूलाई लिएर हामी अनि प्रार्थना गर्छौँ। र यो समयमा मेरोमा लास्ट टाइमको लिस्टहरू पनि छ। सो त्यसैले गर्दाखेरि हामी आज सङ्गीता दिदीकोबाट प्रार्थना सुरु गर्छौँ। हाम्रो सङ्गीता दिदीले आज गान्तोकबाट प्रार्थना गरिदिनुहुन्छ।
आउनुहोस्, प्रार्थना गरौँ है। प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद परमेश्वर पिता, तपाईँको वेदीमा आउन अगाडि प्रभु आज थुप्रै दिन भइसक्यो प्रभु, मैले थुप्रै चस्माहरू बिर्सेको छु र मेरो अहिले बाइबलहरू स्टडी पनि हुन सकेको छैन, थुप्रै कुरा। र पनि प्रभु तपाईँको वेदीमा आउन अगाडि म आफैलाई तपाईँको पवित्र रगतले धुँदछु, पखाल्दछु प्रभु, र परमेश्वर पिता शुद्ध गर्दछु। तपाईँको रगतले मात्र मलाई धुनु पखाल्नु होस् प्रभु। तपाईँको रगतले मात्र आज हामी पवित्र भइकन, तपाईँको धार्मिकताले आज हामी धर्मी भएका छौँ भनिकन म विश्वास गर्छु। तपाईँको वचनले भन्दछ, तपाईँको रगतले मात्र आज हाम्रो पापहरूलाई, सबै कुरालाई तपाईँले शुद्ध र पवित्र पारिदिनुहुन्छ। र सो प्रभु, हामी तपाईँको चरणमा आउन सक्छौँ र तपाईँलाई हामी भज्न सक्छौँ। तपाईँको त्यो महापवित्र स्थानमा हामी पुग्न सक्छौँ। प्रभु, तपाईँलाई धन्यवाद। त्यो कुराहरू प्रभु तपाईँले आज हामीलाई दिनुभएको लागि धन्यवाद। धन्यवाद छ परमेश्वर पिता तपाईँलाई। धन्यवाद छ परमेश्वर पिता तपाईँलाई। सबैभन्दा पहिला तपाईँलाई धन्यवाद दिन्छु प्रभु। मेरो छोरालाई प्रभु तपाईँले रिकभरी गर्नुभयो र प्रभु हिजोको दिन डिस्चार्ज गर्नुभएको छ र अझै उसको ब्लडमा थुप्रै इन्फेक्सन, अझै ब्लडमा त्यो जुन ब्लडको लेभलमा आउनुपर्ने छ प्रभु, त्यो तपाईँ म विश्वास गर्दछु प्रभु, त्यो लेभलमा आउनेछ र उसको दबाई पानी चलिरहेको छ। त्यो दबाई पानीमा पनि प्रभु तपाईँको निगाह, तपाईँको बाहुलीको हात रहेको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सबै कुराका लागि म तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। धन्यवाद प्रभु, तपाईँले कुनै कुरा अब ठुलो कुराहरू हुनदेखि, थुप्रै कुराहरू हुनदेखि तपाईँले बचाउनु भएको लागि धन्यवाद। हाम्रो परिवारमा प्रभु तपाईँको फेभर, तपाईँको अनुग्रह, तपाईँको सुरक्षा, तपाईँले सबै कुरा प्रभु तपाईँले दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र विशेष गरी प्रेयर टिमको लागि पनि म धन्यवाद दिन्छु प्रभु। तपाईँले राखिदिनु भएको तपाईँको दासहरू छोराछोरीहरूलाई प्रभु जुन प्रार्थना गरेको छ प्रभु, त्यो प्रार्थनाको उत्तर तपाईँले दिनुभएको लागि तपाईँलाई धन्यवाद। धन्यवाद छ परमेश्वर पिता तपाईँलाई। धन्यवाद छ परमेश्वर पिता तपाईँलाई। आजको दिन म गान्तोकमा छु प्रभु, र जुन घरमा प्रभु मलाई तपाईँले यहाँ राख्नुभएको छ, विशेष गरी मेरो परिवारमा प्रभु उहाँहरूले तपाईँलाई पाउन सकेको छैन र विशेष गरी प्रभु उहाँको हाम्रो यो परिवारलाई म तपाईँको चरणमा राख्दछु प्रभु। उनीहरूको सोललाई येशू ख्रीष्ट म तपाईँको नाउँमा माग्दछु र इजिकेल 36 को 25, 26 र 27 को वचनको प्रतिज्ञालाई म आमेन भन्दछु प्रभु येशू ख्रीष्टको नाउँमा। र प्रभु उनीहरूको हृदयले प्रभु आज सत्य के हो उनीहरूले जान्न सकेको होस् र सत्यले उनीहरूलाई स्वतन्त्रता ल्याएको होस् भनिकन म बिन्ती प्रार्थना गर्दछु प्रभु। र विशेष गरी यहाँ मात्र होइन प्रभु, आज म जुन ठाउँमा, जुन गाउँमा म बसेको छु, मलाई जुन गाउँमा तपाईँले मलाई लानुभएको छ, त्यो गाउँको वरिपरिको छिमेकी जतिजनाले प्रभु त्यो गाउँमा तपाईँलाई पाउन सकेको छैन, त्यो गाउँको हरेक मानिसहरूलाई, हरेक जनलाई म फेरि पनि तपाईँको नाउँमा म माग्दछु प्रभु। उनीहरूको त्यहाँ भएका सानसानो नानीहरूदेखि लिएर जवानहरूलाई प्रभु येशू म तपाईँको नाउँमा माग्दछु। र परमेश्वर पिता उनीहरूको हृदयलाई प्रभु, उनीहरूको समझलाई, उनीहरूको आँखालाई, उनीहरूको सबै थोकलाई खोलिदिनुहोस् प्रभु, र उनीहरूले सत्य चाहिँ के हो भन्ने कारण जान्न सकेको होस् भनिकन म प्रार्थना गर्दछु प्रभु। र उनीहरूलाई सत्यले स्वतन्त्रता ल्याएको होस् प्रभु। उनीहरूको जुन बन्द आँखाहरू छ प्रभु, तपाईँले नै मात्र खोल्न सक्नुहुन्छ, खोलिदिनुहोस्। उनीहरूको बन्द कानलाई त्यो सुन्नु त सुन्दैछ प्रभु, उनीहरूले थुप्रै कुरा सुनेको छ प्रभु, तपाईँको वचन सुनेको छ, तर प्रभु उनीहरूको त्यो बन्द कान भएको कारणले, त्यो समझ शक्तिहरू प्रभु नखोलेको कारणले प्रभु आज परमेश्वर पिता तपाईँको वचन सुन्न सक्दैन प्रभु। यसैले प्रभु म यही बिन्ती प्रार्थना गर्दछु, उहाँहरूको कानलाई, हृदयलाई, समझलाई खोलिदिनुहोस् र तपाईँको वचनको प्रतिज्ञालाई प्रभु, सत्य चाहिँ साँच्ची नै तपाईँ मात्र हुनुहुन्छ, येशू ख्रीष्ट तपाईँ मात्र हुनुहुन्छ, तपाईँद्वारा मात्र आज परमेश्वर पिताकोमा पुग्न सक्छ। त्यो अनन्तको जीवन चाहिँ तपाईँमा मात्र छ भन्ने कुरा आज हाम्रा गाउँका हरेक जतिजनाले तपाईँलाई पाउन सकेको छैन, उनीहरूले पाउन सकेको होस् भनिकन म प्रार्थना बिन्ती गर्दछु प्रभु। तपाईँलाई धन्यवाद।
धन्यवाद छ परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ प्रभु। आज जतिजनाले प्रभु हाम्रो गाउँमा तपाईँलाई पाएको छ प्रभु, तपाईँलाई ग्रहण गरिकन प्रभु आज उनीहरूले प्रभु आज तपाईँलाई पाउन सकेको छ, उनीहरूलाई पनि प्रभु आज धेरैजना छ प्रभु, कतिजना प्रभु उनीहरूले आज तपाईँलाई पाएर पनि प्रभु थुप्रै कुराहरू उनीहरूको जीवनमा हामीहरू परिवर्तन भएको छैन। आज साँच्ची नै प्रभु उद्धार पाएर प्रभु आज उनीहरूले पनि प्रभु आज कति कुराहरू जान्न सकेको छैन, उनीहरूले पनि जान्न सकेको होस् प्रभु। सत्यतासँग, पवित्रतासँग तपाईँलाई भज्ने त्यो हृदय, त्यो समझहरू तपाईँले खोलिदिनुहोस्। र हाम्रो जतिजनाले प्रभु वरिपरि हाम्रो चर्चहरू छन् प्रभु, थुप्रै चर्चहरू छन् प्रभु हाम्रो गाउँमा, त्यो चर्चमा चाहिँ शिक्षा र साक्षीको चर्च बन्नमा तपाईँले सहायता गर्नुहोस् प्रभु। हरेक लिडर्सहरूलाई तपाईँको ज्ञान बुद्धि र प्रभु तपाईँको पवित्रता र शुद्धताको हृदय तपाईँले दिनुहोस् प्रभु। र आज एक एक मण्डलीमा प्रभु आज तपाईँको महिमाको कुराहरू देख्न सकेको होस्। वरिपरिको मानिसहरूले जतिजनालाई तपाईँलाई पाउन सकेको छैन, त्यो गाउँ मानिसहरूले प्रभु, गाउँको मानिसहरूले आज हाम्रो मण्डलीको हरेक तपाईँको महिमाको कुराहरू देखिकन उनीहरू खिचिएर प्रभु तपाईँमा आउन सकेको होस् र उनीहरूले पनि उद्धार पाउन सकेको होस् भनिकन म बिन्ती प्रार्थना गर्दछु। र प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद मेरो जीवनको लागि प्रभु। विशेष गरी मलाई पनि प्रभु थुप्रै कुराहरू भइरहेको थियो प्रभु, यो हातहरू दुख्ने थुप्रै कुराहरू, तर प्रभु तपाईँले राइट टाइममा असल डक्टर तपाईँले दिनुभयो। तपाईँले नै प्रभु सबै कुरा इन्तजाम गर्नुभयो प्रभु। र आज थुप्रै कुराहरूमा मलाई चङ्गाइ भइरहेको छ। तपाईँलाई धन्यवाद, धन्यवाद छ परमेश्वर पिता। तपाईँले हामीलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। तपाईँको वचनको प्रतिज्ञा अनुसार प्रभु, हिब्रू 13को 5को वचनको प्रतिज्ञा अनुसार प्रभु तपाईँले मेरो परिवारलाई, मलाई कहिले पनि छोड्नु भएको छैन, कहिले पनि त्याग्नु भएको छैन। म फेरि पनि तपाईँलाई धन्यवाद दिन्छु प्रभु। मृत्युसम्म पुगेको छोरीलाई प्रभु तपाईँले जीवन दान दिनुभएको छ। र आजको दिनसम्म प्रभु, आज यो एजसम्म प्रभु, 60 वर्षको एजसम्म प्रभु तपाईँले मलाई साँच्चै नै हरेक कुरामा प्रभु तपाईँले मलाई अनुग्रह गर्नुभएको छ प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद। जहाँ पनि प्रभु तपाईँले फेभर दिनुहुन्छ प्रभु, मलाई मेरो जीवनमा, मेरो परिवारमा यति धेरै तपाईँको फेभर, अनुग्रह, तपाईँको शान्ति, यी सबै कुराले तपाईँले सधैँ भरिदिनु भएको लागि धन्यवाद। तपाईँ कति महान हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद दिँदै आज दिनभरिको यी सबै प्रार्थना बिन्ती आज हाम्रो मण्डलीको लागि, हाम्रो घरानाको लागि, जतिजनाले तपाईँलाई पाउन सकेको छैन, यी सबैको लागि, हाम्रो गाउँ छिमेकीको लागि जति पनि प्रार्थना गरेका छौँ प्रभु, यी सबैलाई येशू ख्रीष्टको रगतमा म सिल गर्दछु र आमेन भन्दछु येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन। हुन्छ, अब नोएल भाइले प्रार्थना गर्छ ल। नोएल भाइले जसरी परमेश्वरले अगुवाई गर्नुहुन्छ, आफ्नो ठाउँ, इलाका, जे जे विषयको निम्ति प्रार्थना गर्नुपर्ने, र नोएल भाइले प्रार्थना गर्छ ल। त्यस पछाडि लिजाले प्रार्थना गर्छ ल। नोएल भाइ म्युट हुनुहुन्छ। नोएल भाइ म्युट हुनुहुन्छ।
नोएल भाइ म्युट छ, निन्द्रामा छ क्या हौ? नोएल भाइ।
नोएल भाइ। नोएल भाइले प्रार्थना गरिदिन्छ।
अनम्युट गरेर प्रार्थना गर न भाइ, म्युट छ। ए लु।
नोएल।
नोएल भाइ।
फोन गर्नुहोस् न, फोन गर्नुहोस् त उहाँलाई। हुन्छ, लिजाले प्रार्थना, नोएल भाइलाई फोन गर्नुहोस् न एकचोटि।
गरेको कि फोन काट्छ कि फेरि। लिजा, तिमी गर छोरी।
हुन्छ।
हामी बसेको ठाउँको लागि नि अङ्कल?
हजुर, आफ्नो इलाकाको लागि पनि प्रार्थना गर्नु कि र साथै पवित्र आत्माले जसरी अगुवाई गर्छ अनि प्रार्थना के विषयको निम्ति प्रार्थना गर्न लाउनु हुँदैछ, सो त्यो विषयको लागि प्रार्थना गर्नु होला।
हुन्छ, हामी प्रार्थना गरौँ। धन्यवाद, धन्यवाद, येशू पिता अनि प्यारो प्यारो परमप्रभु परमेश्वर पिता। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। फेरि पनि प्रभु, तपाईँ परमेश्वरले हामी सबैलाई अनुग्रह गर्नुभएको छ, तपाईँ परमेश्वरको चरण अगाडि आउने। अनि आजको यो फेरि पनि दिनमा परमेश्वर पिता हामीलाई साँच्चीमा प्रभु यो देख्न दिनुभयो। अनि प्रभु, साँच्चीमा तपाईँको इच्छा अनि तपाईँको योजना चाहिँ हाम्रो जीवनहरूमा पुरा होस् भनेर प्रभु तपाईँले म अनि हामी सबैमाथि प्रभु अनि हाम्रो परिवारमाथि तपाईँ परमेश्वरले अनुग्रह गर्नुभएको छ। प्रभु, हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ। अनि विशेष गरेर प्रभु, आजको दिनमा फेरि पनि हामी आफैलाई तपाईँ परमेश्वरको चरण अगाडि हामी प्रभु, हामी सरेन्डर गर्छौँ। हाम्रो लाइफहरूलाई फेरि पनि प्रभु तपाईँको हातमा सुम्पिन्छौँ प्रभु। तपाईँको इच्छा अनि तपाईँको योजना चाहिँ हामीमा पुरा भएको होस् भनेर प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ सम्पूर्ण कुराको लागि। परमप्रभु परमेश्वर पिता, साँच्चीमा प्रभु, तपाईँले साँच्चीमा प्रभु हामीलाई हामी बसेको ठाउँहरूमा प्रभु तपाईँले हामीलाई खडा गर्नुभएको छ। हाम्रो मण्डलीमा प्रभु हामी साँच्चीमा एउटा रिप्रेजेन्टेटिभ हुनलाई प्रभु तपाईँले हामीलाई चुन्नुभएको छ। हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ प्रभु। साँच्चीमा परमेश्वर पिता, हामी चाहिँ साँच्चीमा यो दिनहरूमा प्रभु हामीले कसरी प्रभु हामीले चाहिँ प्रार्थना गर्नुपर्ने हो, यो दिनहरूमा चाहिँ प्रभु हामीले कसरी प्रभु हुँदै गरेको कुराहरूसँग, घट्दै गरेको घटनाहरूसँग चाहिँ प्रभु हामीले कसरी प्रभु त्यो कुरालाई हेरिकन प्रभु तपाईँले कसरी हामीलाई लिड गर्नुहुन्छ, हामीले कुन चाहिँ प्रकारले हामीले चाहिँ प्रभु गर्नुपर्ने हो, त्यो सबै कुरा सिकाउनुहुने चाहिँ परमप्रभु परमेश्वर तपाईँ हुनुहुन्छ। साँच्चीमा प्रभु, हामी यो दिनहरूमा हामी देख्दै गर्दाखेरि प्रभु, साँच्चीमा कति कुराहरू घटनाहरू घट्दै गर्दाखेरि प्रभु, हामीलाई थाहा छैन हामी कसरी प्रार्थना गर्नुपर्ने हो। प्रभु, हामीलाई थाहा छैन हामी कसरी उभिनुपर्ने हो। तर पवित्र आत्मा, तपाईँले नै हामीलाई हाम्रो दुर्बलतामा, हाम्रो कमजोरी भागहरूमा तपाईँ पवित्र आत्माले नै हामीलाई सहायता गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। साँच्चीमा परमप्रभु परमेश्वर पिता, प्रभु तपाईँले भन्नुभएको छ प्रभु, तपाईँको इच्छा चाहिँ यो हो कि प्रभु, जब तपाईँ आउनुहुन्छ अनि तपाईँ आउन लाग्नुहुन्छ, हामी चाहिँ प्रभु, हामी मण्डली चाहिँ कसरी प्रभु निष्खोट अनि प्रतापी भएर उठ्नुपर्छ भनेर प्रभु तपाईँको इच्छा हो परमेश्वर। अनि प्रभु, हामी यो प्रार्थना गर्छौँ, हामी एक एकजनाको जीवनलाई परमेश्वर तपाईँको अगाडि हामी दिँदै गर्दाखेरि प्रभु, हाम्रो जीवनहरूमा जति पनि अझै जुन चाहिँ भागहरू बनिनुपर्छ, अझै जुन चाहिँ भागहरू चाहिँ प्रभु, त्यो भागहरूमा जीवन आउनुपर्छ नि प्रभु, तपाईँ पवित्र आत्माले नै हामीलाई सहायता गरिदिनुहोस् प्रभु। त्यो भागहरू देख्नलाई अनि त्यो भागहरूलाई सच्याउनमा पवित्र आत्मा तपाईँले हामीलाई सहायता गरिदिनुहोस् भनेर प्रार्थना गर्छ प्रभु। हाम्रो अझै धेरै प्रभु हामी सिमानाहरू छ तपाईँले दिनुभएको, अनि त्यो सिमानाहरूलाई हामीले ओगट्नु पर्नेछ प्रभु। तपाईँले हाम्रो परिवारमा प्रभु, तपाईँले हाम्रो परिवारको सिमाना दिनुभएको छ प्रभु। तपाईँले हामी बसेको ठाउँमा प्रभु त्यो सिमानालाई दिनुभएको छ प्रभु। साँच्चीमा ओ दयालु परमप्रभु परमेश्वर, हामीले त्यो सिमानाहरूलाई आफ्नो बनाउनु पर्नेछ। जस्तै तपाईँले भन्नुभयो, नडराइकन प्रभु तपाईँले उठ्नु भन्नुभएको छ। अनि प्रभु तपाईँले भन्नुभयो कि प्रभु हाम्रो पाइलाहरूले जहाँ जहाँ टेक्छ नि, त्यो प्रभु त्यो ठाउँ अनि त्यो इलाका चाहिँ तपाईँले प्रभु हामीलाई दिनुहुन्छ भनी तपाईँको वचनमा तपाईँले हामीलाई प्रमिस गर्नुभएको छ प्रभु। अनि आजको दिनमा त्यो इलाकाहरूलाई प्रभु तपाईँले जसै हामीलाई दिन्छु भनेर सुम्पिनु भयो प्रभु। अनि त्यो भागहरूमा उभिँदै गर्दाखेरि प्रभु हामीलाई धेरै परमेश्वर पिता प्रभु, हामी पनि प्रभु त्यो इस्राएलीहरू जस्तै प्रभु हामी धेरै त्यो प्रभु त्यो दैत्यहरूलाई देख्दै गर्दाखेरि, त्यो सात आत्माहरूलाई देख्दै गर्दाखेरि प्रभु, त्यो इलाकाहरूलाई कब्जा गरेको देख्दै गर्दाखेरि हामीलाई यति बेसी साह्रो पर्छ प्रभु। हामी तपाईँमा कन्फेस गर्छौँ, हामीले धेरैचोटि प्रभु हामी गनगनी पठायो, हामी अविश्वासी भई पठायो प्रभु। हामी तपाईँलाई हृदयबाट क्षमा माग्छु परमप्रभु परमेश्वर। हामीले प्रभु साँच्चीमा हुँदैन कि भनेर प्रभु हामीले डाउट गरिपठाएका छौँ प्रभु। हामी तपाईँलाई हृदयबाट क्षमा माग्छौँ प्रभु, क्षमा माग्छौँ। हामीले तपाईँको प्रतिज्ञालाई हामीले नपक्रेको होला प्रभु, हामीले पक्रिपठाएन होला प्रभु। धेरैचोटि हामी अविश्वासी भइपठायौँ। हामी तपाईँलाई क्षमा माग्छौँ प्रभु, क्षमा माग्छौँ। तर आजको दिनमा प्रभु, म यो प्रार्थना गर्छु, हामी जतिजना पनि प्रभु यतिखेर तपाईँको अगाडि आएका छौँ नि प्रभु, हामी हरेकलाई प्रभु तपाईँले ताजा प्रभु त्यो अभिषेकले भरिदिनुहोस् प्रभु। जुन चाहिँ अभिषेकले हामीलाई चाहिँ एउटा नयाँ विश्वासमा डोर्याउँछ, जुन चाहिँ अभिषेकले चाहिँ हामीलाई प्रभु आफ्नो प्रभु तपाईँले दिनुभएको भागहरूमा प्रभु हामीलाई विजय दिन्छ प्रभु। तपाईँले हामी हरेकलाई प्रभु सहायता गरिदिनुहोस्। धेरैले प्रभु परमेश्वर हामी प्रभु कतिजना होला आफ्नो लडाइँलाई लड्दा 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 प्रभु थेत्तर भइसक्यो होला प्रभु। तर आजको दिनमा प्रभु त्यो नयाँ नजरियाले भरिदिनुहोस् भनेर प्रार्थना गर्छु। परमप्रभु परमेश्वर, एउटै नजरले हेर्दा हेर्दा प्रभु साँच्चीमा वाक्कै दिक्कै लागिसक्यो होला प्रभु। तर आजको दिनमा म यो प्रार्थना गर्छु प्रभु, हामी जतिजना पनि आफ्नो लडाइँलाई लडिरहेको छ नि प्रभु, हामी हरेकलाई प्रभु त्यो जुन चाहिँ नजरियाले हेर्नुपर्ने हो, तपाईँले जुन चाहिँ नजरले हामी हरेकलाई प्रभु तपाईँले हेर्नु भन्नुहुन्छ दयालु प्रभु, हामी साँच्चीमा प्रभु त्यो नजरियाले हामी हेर्न सकौँ भनेर प्रार्थना गर्छौँ। अनि साँच्चीमा आफ्नो लडाइँलाई प्रभु विश्वास योग्य भएर प्रभु हामी लड्न सकौँ भनेर प्रार्थना गर्छौँ प्रभु। त्यो साँच्चीमा त्यो दायित्वहरूलाई प्रभु तपाईँ परमेश्वर नै अगाडि अगाडि गइकन त्यो हरेक प्रभु त्यो आत्माहरूलाई तपाईँले साँच्चीमा हराइसक्नु भएको छ भने तपाईँले हामीलाई प्रमिस गर्नुभएको छ। अब यो विश्वासमा, अब यो प्रतिज्ञामा उभिकन प्रभु हामी उभिन सकौँ, विश्वास गरिकन हामी उभिन सकौँ भनेर म प्रार्थना गर्छु। धन्यवाद परमप्रभु परमेश्वर पिता। प्रभु तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर। म प्रार्थना गर्छु प्रभु, तपाईँले हामीलाई जुन चाहिँ ठाउँहरूमा प्रभु, तपाईँले हामीलाई जुन चाहिँ गाउँ बस्तीमा, तपाईँले हामीलाई जुन चाहिँ सहरहरूमा राख्नु भएको छ दयालु प्रभु, यतिखेर प्रभु यो बिहानको घडी तपाईँको वचनले भन्छ, जब परमेश्वर पिता दाउद राजाले भन्नुभयो, साँच्चीमा बिहानको घडी चाहिँ म तपाईँलाई पुकार्छु अनि तपाईँले सुन्नुहुन्छ भन्नुभएको छ प्रभु। अनि आजको दिनमा प्रभु तपाईँ परमेश्वर चाहिँ एउटै हुनुहुन्छ, हिजो आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ। अनि प्रभु हामी तपाईँमा प्रभु हरेक बिहानी आउँछौँ प्रभु। साँच्चीमा हाम्रो आफ्नै कुराहरूलाई लिएर पनि हामी हरेक बिहानी आउँछौँ। अनि हामी प्रभु यसरी मिलेर पनि तपाईँको अगाडि बिहानी आउँछौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँले हामीलाई यो अनुग्रह गरिरहनु भएको छ परमप्रभु, यो ठुलो प्रिभिलेज तपाईँले हामीलाई गर्नुभएको छ। अनि आजको दिनमा हामी आफ्नो सहरको निम्ति, आफ्नो गाउँ बस्तीको लागि प्रार्थना गर्छौँ प्रभु। हो साँच्चीमा प्रभु, जति हामीले प्रार्थना गर्छौँ नि प्रभु, त्यति प्रभु साँच्चीमा त्यो परिस्थितिहरू नबदलेको देख्दा प्रभु, जति हामी प्रार्थना गर्छौँ प्रभु, झन् वर्स्ट वर्स्ट भएको देख्दै गर्दाखेरि प्रभु, त्यो फिजिकली देख्दै गर्दाखेरि प्रभु, साँच्चीमा प्रभु म आफै चाहिँ प्रभु यति बेसी के भएको भनेर क्वेसन गर्छु प्रभु। तर अनि प्रभु साँच्चीमा हामीलाई प्रभु यो कुरालाई प्रभु हामीलाई हेर्न दिनुभएको होस् प्रभु, कि तपाईँ परमेश्वरले प्रभु पछाडिपट्टि चाहिँ तपाईँले कस्तो कामलाई गरिरहनु भएको छ भनेर प्रभु। साँच्चीमा हामीले यो फिजिकली देख्ने होइन प्रभु, तर तपाईँले भन्नुभएको छ धर्मी जन त प्रभु विश्वासले हिँड्छ भनेर प्रभु। अब हामी हरेकजना चाहिँ प्रभु साँच्चीमा त्यो फिजिकली हेरेर प्रभु हामी हिँड्ने होइन प्रभु, तर हामी चाहिँ नि प्रभु साँच्चीमा हामी चाहिँ विश्वासमा बोलाएकाहरू हौ। अनि प्रभु साँच्चीमा तपाईँले जे कामलाई गरिरहनु भएको छ प्रभु, तपाईँले गर्नु पनि भएको थियो अनि गर्नु पनि भइरहनु भएको छ प्रभु, त्यो कुरालाई प्रभु हामी विश्वास गर्दै प्रभु अब हामी उभिनमा तपाईँले सहायता गरिदिनुहोस् प्रभु। हामी बसेको ठाउँको लागि, हामी बसेको गाउँ बस्तीको लागि प्रभु हामी तपाईँलाई प्रार्थना चढाइरहेका छौँ। हरेक थर्सडे पनि प्रभु आफ्नो सिटी ट्रान्सफर्मेसनको प्रभु तपाईँले हामीलाई हप्तामा एकपल्ट पनि प्रभु तपाईँले त्यो दशांशको भागबाट प्रभु तपाईँले दिनुभएको छ कि ताकि हामी चाहिँ आफ्नो सिटीको लागि प्रार्थना गरौँ भनेर। अनि प्रभु हामी हरेक हप्ता तपाईँलाई प्रार्थना चढाइरहेका छौँ प्रभु। हामी सबैजनाले प्रभु साँच्चीमा हरेक दिन प्रभु तपाईँलाई प्रभु आफ्नो ठाउँको लागि प्रभु प्रार्थना गरिरहेका छौँ प्रभु। अब हाम्रो ठाउँको अवस्थालाई हेरिदिनुहोस् प्रभु। अनि साँच्चीमा हाम्रो ठाउँहरूमा, हाम्रो गाउँ बस्तीमा भएको हरेक अपराध, फोहोर, विरोधको प्रभु, त्यो सबै कुराहरूको लागि प्रभु हामी क्षमा माग्छौँ प्रभु। हामी आफ्नो ठाउँमा बसिकन प्रभु, एज अ रिप्रेजेन्टेटिभ भइकन हामी उभिँदै गर्दा प्रभु, हाम्रो गाउँ बस्तीमा यति बेसी व्यभिचार, हाम्रो सहरमा व्यभिचारको कुराहरू भएको छ, मूर्ति पूजाको कुराहरू भएको छ। तर प्रभु तपाईँलाई नमन पर्दो कुराहरू, जसरी प्रभु नोआको समयमा प्रभु तपाईँले संसारलाई हेर्नुभयो, पृथ्वीलाई हेर्नुभयो, अनि त्यहाँनिर यति बेसी प्रभु दुष्ट काम भइरहेको देख्यो प्रभु। तर आजको दिनमा प्रभु तपाईँले जसै प्रभु त्यस मानिसहरूलाई तपाईँले अनुग्रह गर्नुभयो प्रभु, तपाईँले त प्रभु 120 वर्ष प्रभु तपाईँले उहाँहरूमाथि यति बेसी अनुग्रह गर्नुभयो प्रभु। त्यसै गरेर तपाईँले हामीमाथि, हाम्रो ठाउँ, हाम्रो सहरमा पनि तपाईँले अनुग्रह गर्नुभएको छ। अनि प्रभु तपाईँको वचनले भन्छ अनुग्रहले पश्चातापमा डोर्याउँछ। अनि परमेश्वर तपाईँको वचनले यो पनि भन्छ पश्चाताप लायकको फलहरू फलाउनु भन्नुभएको छ प्रभु। तर आजको दिनमा प्रभु हामी प्रार्थना गर्छौँ प्रभु, हाम्रो ठाउँलाई प्रभु तपाईँको शुद्ध पार्ने पानी छर्किदिनुहोस्। अनि प्रभु हाम्रो ठाउँ चाहिँ प्रभु त्यो नराम्रो फोहोर कुराहरूलाई बगाइदिनुहोस् प्रभु। साँच्चीमा त्यो नराम्रो फोहोर कुराहरूलाई प्रभु तपाईँले हटाइदिनुहोस् प्रभु। हाम्रो भूमिलाई सफा गरिदिनुहोस् प्रभु। त्यो हरेक नराम्रो कुराहरू भएको छ, तर आजको दिनमा प्रभु तपाईँको शक्तिशाली रगतले प्रभु हाम्रो गाउँ सहरलाई प्रभु धोइदिनुहोस् भनेर प्रार्थना गर्छु प्रभु। हाम्रो गाउँ सहरलाई प्रभु तपाईँले रिभाइभ गरिदिनुहोस् प्रभु, तपाईँले रिभाइभ गरिदिनुहोस्, मरेको भागहरूमा जीवन आएको होस् भनेर प्रार्थना गर्छु प्रभु। साँच्चीमा तपाईँको वचनले भन्नुहुन्छ प्रभु, तपाईँले त अन्य जातिहरूलाई प्रकाश दिनलाई प्रभु, ए प्रभु तपाईँले चाहिँ अन्य जातिहरू त्यो रेभलेसनभित्र पसोस् भनेर प्रभु तपाईँको प्रकाश आएको हो भनेर प्रभु तपाईँको वचनले भन्छ। परम प्रभु तपाईँको वचनले भन्छ हामी सबैजना प्रभु, हामी सबैजना चाहिँ प्रभु त्यो उद्धारमा पसोस् भनेर तपाईँ चाहिँ एउटा ज्योति बनिकन आउनुभयो प्रभु। अनि आजको दिनमा प्रभु हाम्रो गाउँ सहरमा यो वचन चाहिँ पुरा भएको होस्, देहादारी भएको होस् भनेर प्रार्थना गर्छु परमेश्वर पिता। प्रभु हाम्रो गाउँ सहरलाई प्रभु तपाईँले बचाइदिनुहोस् प्रभु। परम प्रभु परमेश्वर, यहाँ भएको हरेक दुष्ट कामहरू प्रभु साँच्चीमा हटेर गएको होस् प्रभु परमेश्वर। प्रभु हाम्रो ठाउँमा यति बेसी जवानहरू प्रभु यति बेसी बिग्रिरहेको छ प्रभु, नानीहरू जवानहरू बिग्रिरहेको छ प्रभु। हामी तपाईँसँग के गर्नु सक्छौँ प्रभु, तर हामी तपाईँलाई प्रार्थना अनि अन्तर्विन्तीमा मात्रै त हामी गर्न सक्छौँ प्रभु। अनि यो पनि तपाईँले एउटा शक्तिशाली हतियार हाम्रो भागमा तपाईँले दिनुभएको छ प्रभु। अनि आजको दिनमा प्रभु हाम्रो हृदयबाट हाम्रो बिग्रिरहेको नानीहरूको लागि, हाम्रो बिग्रिरहेको जवानहरूको लागि हामी प्रार्थना गर्छौँ प्रभु। तपाईँले अनुग्रह गरिदिनुहोस् परमेश्वर प्रभु। उहाँहरूलाई धेरै छुटकाराको खाँचो छ प्रभु। मेरो दाजुभाइ दिदी बहिनीहरूलाई धेरै छुटकाराको खाँचो छ, स्वतन्त्रताको खाँचो छ प्रभु। आजको दिनमा शत्रुले धल्लीमल्ली गरिरहेको छ, शत्रुले परमेश्वर उनीहरूको प्रभु त्यो इच्छा प्रभु तपाईँको योजनालाई पुरा हुनु दिएको छैन। तर आजको दिनमा प्रभु म यो प्रार्थना गर्छु प्रभु, तपाईँले हामी बसेको ठाउँ सहरको जवानहरूलाई बचाइदिनुहोस्, नानीहरूलाई बचाइदिनुहोस् प्रभु। उनीहरूमा भएको हरेक पुर्खौली श्रापहरूलाई तोडिदिनुहोस्। आमा बाउहरूले आफ्नो अवस्थालाई देखेर परमेश्वर त्यो प्रभु जुन चाहिँ सत्यता चाहिँ मण्डलीमा आएको छ प्रभु, त्यो सत्यतालाई बुझ्न सकेको होस् भनेर म प्रार्थना गर्छु प्रभु। अब तपाईँ परमेश्वरले अनुग्रह गरिदिनुहोस् प्रभु। प्रभु धेरै छ प्रार्थना विषयहरू गर्नुपर्ने प्रभु, तर आजको दिनमा प्रभु यही विषयलाई तपाईँको अगाडि लिएर आएका छौँ प्रभु। हामी हरेकजनालाई प्रभु तपाईँले जस्तो अगुवाई गर्नुहुन्छ प्रभु, त्यसरी प्रार्थना गर्नमा प्रभु तपाईँले सहायता नै गरिदिनुहोस् भनेर प्रार्थना गर्छु। धन्यवाद प्रभु। यतिखेर म यो पनि प्रार्थना गर्छु परमेश्वर पिता, साँच्चीमा हाम्रो मण्डलीले प्रभु सत्यतालाई बुझ्नु परेको छ। अब चाहिँ प्रभु त्यस्तो सिजनहरू आइरहेको छ प्रभु, जुन चाहिँ संसारको सिस्टम तरिकाहरूमा प्रभु साँच्चीमा प्रभु यसरी मौज मजा गर्ने यो तरिकाहरू आइरहेको छ परमेश्वर। अनि प्रभु भइ पनि रहेको छ प्रभु, यति बेसी प्लानहरू भइरहेको छ प्रभु।
तर नि प्रभु, तपाईँले जसै हामीलाई, हामीमाथि तपाईँले अनुग्रह गर्नुभयो प्रभु, त्योभन्दा पनि बढी अनुग्रह हाम्रो मण्डलीमा तपाईँले गरिदिनुहोस् प्रभु। त्योभन्दा पनि बढी अनुग्रहको खाँचो चाहिएको छ प्रभु। अब तपाईँले त्यो सत्यतालाई बुझ्न दिनुहोस्। तपाईँले जसै हामीलाई त्यो सत्यता बुझ्न दिनुभयो अनि सत्यले प्रभु तपाईँ हामीलाई स्वतन्त्र गराउनु भयो, त्यसरी नै प्रभु म प्रार्थना गर्छु प्रभु, हामी हरेकको मण्डलीलाई पनि तपाईँको अगाडि ल्याउँदै गर्दाखेरि प्रभु तपाईँको सत्यतालाई बुझ्न दिनुहोस्। मण्डलीमा कस्तो सत्यता आइरहेको छ प्रभु, अब यो सत्यता बुझ्न दिनुहोस् भनेर प्रार्थना गर्छु परमेश्वर। अनि मण्डलीलाई त्यो भागहरूमा पस्न दिनुहोस् प्रभु। मण्डलीको पनि भाग हो त्यो भाग प्रभु। अब साँच्चीमा शत्रुले बन्द गर्नु नपाएको होस्, तर शत्रुको हरेक परमेश्वर त्यो पट्टीहरूलाई हाम्रो मण्डलीबाट, चर्चबाट प्रभु तपाईँले फ्याँकिदिनुहोस्, त्यो प्रभु त्यो निकालिदिनुहोस् भनेर प्रार्थना गर्छु। अब मण्डलीलाई प्रभु साँच्चीमा त्यो कुरा बुझ्न दिनुहोस् अनि एउटा भागमा मात्रै रहने होइन, तर एउटा महिमादेखि अर्को महिमामा बढ्नमा सहायता गरिदिनुहोस् भनेर म प्रार्थना गर्छु प्रभु। धन्यवाद। अब हाम्रो मण्डलीले पनि, हाम्रो हरेक मण्डलीले पनि यो सत्यतालाई बुझ्नु परेको छ प्रभु। अनि साँच्चीमा प्रभु तपाईँकै महिमा हुनु परेको छ भनेर हामी प्रार्थना गर्छौँ। धन्यवाद परमेश्वर पिता प्रभु। अनि एउटा विशेष बुँदालाई प्रभु तपाईँको हातमा राख्दै प्रभु साँच्चीमा यो प्रार्थनालाई म अन्त गर्न चाहन्छु प्रभु। साँच्चीमा परमेश्वर हाम्रो ठाउँमा प्रभु यति बेसी दाजुभाइहरूको खाँचो छ, बाउहरूको खाँचो छ। अब धर्मीजनहरू चाहिँ खडा हुनुपर्छ प्रभु। जसै प्रभु साँच्चीमा अब प्रभु वचनमा हामीले प्रभु विश्वासको नायकीहरूलाई हामी देख्छौँ प्रभु। साँच्चीमा उहाँहरू यति बेसी प्रभु बाउहरू परमेश्वर पिता साँच्चीमा प्रभु आफ्नो परिवारको जिम्माप्रति उभिएको छ प्रभु। आफ्नो परमेश्वर पिता साँच्चीमा प्रभु त्यो ठाउँहरूमा चाहिँ प्रभु तपाईँले बाउहरूलाई प्रभु तपाईँले खडा गर्नुभएको छ प्रभु। आजको दिनमा हामी देख्छौँ बाउहरू धेरै स्ल्याक भएर गएको छ प्रभु। उहाँहरूले प्रभु साँच्चीमा हो फिजिकली यति बेसी गरिरहेको छ, तर आत्मामा थेत्तर भएको, आत्मामा डल भएको हामी देख्छौँ प्रभु। तर आजको दिनमा प्रभु बाउहरूको जीवनमा, दाजुभाइहरूको जीवनमा हामी येशू ख्रीष्ट तपाईँको नाममा हामी रिभाइभललाई माग्छौँ प्रभु। बाउहरूलाई प्रभु अब तपाईँले खडा गरिदिनुहोस् प्रभु। तपाईँ परमेश्वरले नै अब्राहम जस्तो, नोआ जस्तो प्रभु, मोशा जस्तो प्रभु, इसहाक जस्तो प्रभु तपाईँले परमेश्वर त्यो बाउहरूलाई खडा गरिदिनुहोस्। विश्वासको नायकीहरूलाई प्रभु जस्तै प्रभु तपाईँले खडा गरिदिनुहोस् भनेर प्रार्थना गर्छु, ताकि प्रभु परिवारको प्रभु साँच्चीमा जिम्मामा, त्यो आत्मिक जिम्मामा उभिनु सकेको होस् भनेर प्रार्थना गर्छु। जस्तै हामीले देख्छौँ प्रभु, जस्तै प्रभु ओ प्रभु अब्राहम, प्रभु अब्राहमहरूले प्रभु तपाईँको अगाडि प्रार्थना चढाउँदै गर्दाखेरि, नोआले प्रभु तपाईँको अगाडि प्रार्थना चढाउँदै गर्दा, इसहाकले तपाईँको अगाडि प्रार्थना चढाउँदै गर्दाखेरि प्रभु त्यो प्रार्थना सुनाइ भएको छ। अनि परमेश्वर प्रभु तपाईँले काम गर्नुभएको छ। त्यसै गरेर अब बाउहरू प्रभु दाजुभाइहरू घोडामा आउने समयमा प्रभु तपाईँले लानी लगिदिनुहोस् प्रभु। अब साँच्चीमा प्रभु घोडामा गइकन आफ्नो ठाउँ सहरको लागि, आफ्नो परिवारको लागि, आफ्नो मण्डलीको लागि उभिनु सकेको होस् भनेर प्रार्थना गर्छु। त्यो जिम्मा अनि त्यो बोझ चाहिँ हरेकको हृदयमा आएको होस् भनेर म प्रार्थना गर्छु। परमप्रभु परमेश्वर अब तपाईँले दया गर्नुहोस् प्रभु। अब हामी देख्न सकौँ यो कुरा भएको प्रभु। आजको दिनमा म हृदयबाट प्रभु तपाईँको अगाडि यो कुरालाई तपाईँको चरण अगाडि राख्छु प्रभु। धन्यवाद दिन्छु प्रभु। हामी सबैजनाले यही विश्वासमा प्रभु, हामी एउटै विश्वासमा हामी उभिएका छौँ। हामी तपाईँलाई धन्यवाद, तपाईँले हामीलाई यो कुरामा तपाईँले लानुभयो। धन्यवाद प्रभु हृदयबाट प्रभु। सबै कुराबाट तपाईँलाई महिमा भएको होस्। यो सम्पूर्ण कुरालाई तपाईँको शरण अगाडि राख्दै येशू ख्रीष्ट हामी तपाईँको रगतले हामी सिल भएको माग्दै, हामीलाई यति बेसी माया गर्नुहुने, हाम्रो वास्ता गर्नुहुने येशू ख्रीष्ट तपाईँको नाममा माग्छु, आमेन।
आमेन। हुन्छ, नोएल भाइले प्रार्थना गर्न सक्छ? हुन्छ, केही छ? ल, म सागर भाइलाई दिन्छु ल। आज सागर भाइले हाम्रो इलाका, तपाईँको इलाकाको लागि अनि त्यो ठाउँको निम्ति तपाईँले प्रार्थना गर्नुहोस् र जसरी परमेश्वरले अगुवाई गर्नुहुन्छ। अनि त्यस पछाडि धनबहादुर भाइ छ ल। ल, पहिला नोएल भाइ, त्यहाँदेखि धनबहादुर भाइलाई।
हुन्छ, जय मसीह सबैजना। हजुर, जय मसीह सबैजना। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।
बुबा, धन्यवाद तपाईँलाई यो सुन्दर समयको लागि। बुबा, म यस बिहान घरि फेरि एकचोटि तपाईँ कहाँ आउँदछु। प्रभु, धन्यवाद यो बिहानी हामी एक एकलाई दिनुभएकोमा। प्रभु, विशेष गरी म तपाईँलाई धन्यवाद दिँदछु। प्रभु, आजको यो बिहानी त धेरैले प्रभु चाहेर पनि देख्नु पाएनन् प्रभु, तर तपाईँको अनुग्रह, तपाईँको कृपाको कारणले प्रभु आज हामी यसरी अनि यो जुम मार्फत प्रभु भेला भएर अनि तपाईँसँग हामी यसरी बिन्ती चढाउन पाएका छौँ। अनि प्रभु, साँच्चै नै म यसरी हृदयदेखि नै प्रभु म तपाईँलाई धन्यवाद दिँदछु। बुबा, धन्यवाद तपाईँलाई, धन्यवाद येशू बुबा तपाईँलाई, धन्यवाद मेरो प्रभु तपाईँलाई, धन्यवाद येशू बुबा तपाईँलाई। साँच्चै नै प्रभु तपाईँ धन्यवादीको योग्य हुनुहुन्छ। प्रभु, कसलाई धन्यवाद दिउँ, किनकि प्रभु सबै कुरो तपाईँले हाम्रो निम्ति गरेर दिनुभएको छ। प्रभु, हामी कसलाई धन्यवाद दिन सक्छौँ, किनकि प्रभु तपाईँको यति साह्रो अनुग्रह, तपाईँको कृपा चाहिँ प्रभु हाम्रो एक एकको जीवनमा छ, एक एकको परिवारमा छ प्रभु। अनि हामीले फेर्दै गरेको सास पनि त प्रभु तपाईँको देन हो मेरो प्रभु। प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु। बुबा, तपाईँलाई महिमा होस् प्रभु। यस बिहानघरि म यो बङ्गलादेशको ठाउँबाट प्रभु म यसरी प्रभु म उभिएर म यसरी प्रार्थना गर्दैछु। बुबा, अब साँच्चै नै प्रभु, अनि यो आसपासमा भएको एउटा एउटा कुरा मलाई थाहा छैन, तर एउटा एउटा कुरादेखि प्रभु तपाईँलाई महिमा हुनुपर्छ। प्रभु, यो भूमिलाई, यो देशलाई येशू ख्रीष्ट तपाईँको नाउँ अनि रगतमा प्रभु म स्वतन्त्रलाई बोल्दैछु, अनि छुटकारालाई बोल्दैछु, निकोलाई बोल्दैछु। बुबा, म तपाईँलाई धन्यवाद दिँदछु। विशेष गरी प्रभु मलाई तीनटा देशमा बसेर प्रभु यसरी तपाईँले प्रार्थना गर्ने बनाउनु भएको छ। बुबा, म तपाईँलाई धन्यवाद दिँदछु प्रभु, जसरी प्रभु तपाईँको वचनमा लेखिएको छ, साँच्चै नै बुबा, ओ मेरो परमेश्वर, जुन अधिकारहरू तपाईँले दिनुभएको छ, अनि साँच्चै नै प्रभु जुन अधिकारमा जब प्रभु म अब इमान्दारी भएर बढ्छु, अनि तपाईँले अझै त्यो अधिकारहरू प्रभु तपाईँले थपिदिनुहुन्छ। हे मेरो परमेश्वर पिता, म तपाईँले बोल्नु भएको वचनमा अनि तपाईँले अनि साँच्चै नै तपाईँले बनाउनु भएको योजनामा चाहिँ प्रभु म हिँड्न चाहन्छु। लर्ड, राखा सन्दानामा, रिबान्दानामा, सिरिलिबियारालाबा, रुखुराबा, सदारालाबा, रिबेहिरालाबा, सन्दानामा, रिमान्दोरो लोबो, सोदोरो लोबो, साबा बाबा बा, रेहेते रेबेहिरालाबा, सन्दानामा, रिबान्दानामा, सबा बाबा बा, रोबोन्दानामा, सुकुरियारालाबा, रेहेतेरेलेबेहेन्दानामा, सबा बाबा बाबा, रिबान्दानामा, सेरेलेबेआन्दानामा, सबा बाबा बा, रिबोन्दोनो मोन्दानामा, सकुराबा, सबा बाबा, रिबेहेरेलेबेन्दानामा, सखराबा, सबा बाबा, रिबान्दानामा, सेरेलेबेआन्दानामा, सबा बाबा, रबा सन्दानामा, सेरेलेबेआन्दानामा, रिबान्दानामा, सुदोरो लोबो, रिबिन्दानामा, सकरालाबा, सबा बाबा, रिबा समा मामा या थिरिलेबेआन्दानामा, रबा सकराबा सदरालाबा या, रिबेन्दानामा, सबा बाबा, रोबोन्दानामा, सकराबा सन्दानामा या, रिबियारालाबा, सदरालाबा या, तिरिलेबेआन्दानामा, रुबोन्दानामा, सकराबा, सबा बाबा, रिबेहेतिरेलेबेआरालाबा, सबा बाबा बाबा बाबा, रबा सकान्दानामा, सोरोलोबो या, तिरिलेबेआन्दानामा। प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु। हे मेरो परमेश्वर पिता, प्रभु, तपाईँको वचनले भनेको अनुसार, हे मेरो येशू बुबा, हे थाकेको र बोझले लादिएका हौ, मकहाँ म तिमीहरूलाई विश्राम दिनेछु भनेर तपाईँले भन्नुभएको छ प्रभु। मत्ती 11को 28 पद अनुसार, हे मेरो परमेश्वर पिता, आज हामी यसरी प्रभु, ओ बुबा, हामी तपाईँ कहाँ आएका छौँ। अनि प्रभु, हामी मात्रै होइन प्रभु, अनि हाम्रो लोकहरूको निम्ति, हाम्रो बासिन्दाहरूको निम्ति प्रभु, हाम्रो गाउँठाउँको निम्ति प्रभु, हाम्रो जातिहरूको निम्ति प्रभु, हामी यसरी भेला भएर आजको यो प्रभु विश्राम दिनको सन्डेको दिनमा प्रभु हामी यो बिहानी बसेर प्रभु हामी यतिका जन बसेर प्रभु तपाईँ परमेश्वरमा हामी आएका छौँ अनि यो पुकारालाई गर्दछौँ। हे मेरो परमेश्वर पिता, हाम्रो इलाकाको एक एक व्यक्तिको निम्ति प्रभु, एक एक व्यक्तिको निम्ति, अब साँच्चै नै त्यो नाश भएर गइराखेको त्यो आत्माको निम्ति, हे मेरो प्रभु, अनि जुन आत्मालाई तपाईँले यति साह्रो माया गर्नुभयो, जुन व्यक्तिलाई यति साह्रो माया गर्नुभयो, ओ प्रभु, साँच्चै नै जुन आजको दिनमा प्रभु तपाईँले जुन ढिटहरू देखाएर प्रभु, घमण्ड देखाएर प्रभु, अनि विभिन्न कुरा नखाने कुराहरू खाएर प्रभु, यसरी प्रभु हटिराखेको छ, अनि त्यही व्यक्तिको लागि नै प्रभु, ओ यशैया 53 अनुसार प्रभु, जसरी तपाईँको दासले अगमवाणी गरेको अनुसार बुबा, अनि ती बलिहरू अनि प्रभु त्यही रगतहरू तपाईँले बगाउनु भयो प्रभु, अनि त्यही पेलाइ प्रभु तपाईँले सहनुभयो मेरो परमेश्वर पिता। प्रभु, एक एक जनको निम्ति, एक एक व्यक्तिको निम्ति प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु। अनि जसरी प्रभु तपाईँले अनि त्यो एक एक व्यक्तिलाई यति साह्रो माया गर्नुभयो प्रभु, अनि जुन मायाको कारणले, जुन बलिदानको कारणले प्रभु, आज तपाईँको नाउँमा अनि त्यो कुराहरू, ओ प्रभु, त्यो एउटा एउटा व्यक्तिहरू सुध्रेर गएको छ प्रभु, एउटा एउटा बिमारीहरू निको भएर गएको छ। ओ मेरो परमेश्वर पिता, यसरी प्रार्थना गर्दछु प्रभु, हाम्रो जातिहरूको निम्ति प्रभु, एक एक जातिको निम्ति प्रभु, आजको दिनमा हे मेरो परमेश्वर पिता, जति पनि प्रभु तपाईँको सङ्गतिमा प्रभु, जति पनि तपाईँको एउटा एउटा घरानादेखि, एउटा एउटा घरानादेखि प्रभु तपाईँलाई चिनेको एक एक व्यक्तिहरू आज जति पनि बिमारीको अवस्थामा, कुनै पनि असुविधाको अवस्थामा प्रभु, जुनैसुकै मण्डलीमा तपाईँ येशू नाउँमा भेला हुन्छ भने प्रभु, त्यो ठाउँमा अब चङ्गाइको कुराहरू भएको होस् भनेर म यसरी प्रार्थना गर्दछु येशू ख्रीष्टको नाउँ अनि रगतमा। अब साँच्चै नै त्यो एउटा एउटा असुविधाहरू, एउटा एउटा प्रभु शरीरमा जुनैसुकैको बिमारी भए तापनि प्रभु, अब तपाईँ नासरतको येशू ख्रीष्टको नाउँ अनि रगतमा प्रभु, आजको दिनमा जसरी तपाईँको भवनमा, तपाईँको उपस्थितिमा जुन व्यक्ति जान्छ प्रभु, ऊ चाहिँ खाली भएर नगएको होस् प्रभु, ऊ चाहिँ अब निको भएर गएको होस्, ऊ चाहिँ चङ्गाइ भएर गएको होस्, म यसरी प्रार्थना गर्दछु प्रभु। घरमा अमिलता छ भने प्रभु, मिलमिलापहरू भएर गएको होस् प्रभु, म यसरी प्रार्थना गर्दछु प्रभु। अब धेरै टाइमदेखि पेलिएको छ भने मेरो परमेश्वर पिता, अब स्वतन्त्र भएर गएको होस् भनेर म यसरी प्रार्थना गर्दछु। आज अनि हाम्रो अनि यसरी प्रभु इलाकामा जति पनि प्रभु चर्चेसहरू छ प्रभु, ओ प्रभु, म दुःखको कुरा अनि प्रभु साँच्चै नै प्रभु जति पनि चर्चेसहरू छ प्रभु, आज यति साह्रो प्रभु, ओ प्रभु, तपाईँको हृदयलाई यति साह्रो दुखाइरहेको छ प्रभु। ओ मेरो परमेश्वर पिता, ओ बुबा, अनि जुन दुर्घटना घटना मैले सुने प्रभु, ओ बुबा, प्रभु, तपाईँको हृदय धेरै दुखायो प्रभु। प्रभु, फेरि पनि तपाईँको बदनाम भयो प्रभु, म त्यसको लागि क्षमा माग्दछु प्रभु तपाईँलाई। प्रभु, क्षमा गरिदिनुहोस् प्रभु, माफी दिनुहोस् मेरो प्रभु। जुन प्रभु हिजोको दिनमा जुन घटना घट्यो मेरो प्रभु, हो प्रभु, मेरो भुल हो प्रभु, मैले चाहिँ तपाईँमा पश्चाताप गर्नु पर्थ्यो ती साथीहरूको निम्ति, तर प्रभु मैले गरेन बुबा, मलाई क्षमा गरिदिनुहोस् प्रभु। प्रभु, क्षमा गरिदिनुहोस् मेरो परमेश्वर पिता। बुबा, येशू बुबा, प्रभु, तपाईँले त साँच्चै नै तपाईँले खानुभएको कोर्राको चोटले प्रभु, मानिसहरू नसापानीदेखि, व्यभिचारदेखि प्रभु, त्यो दुष्टको बन्धनदेखि प्रभु, त्यो शैतानको योजनादेखि प्रभु, तपाईँले स्वतन्त्र पार्नु भएको थियो प्रभु। आफैले चाहिँ कलवरी क्रुसमा दिएर प्रभु, 3 दिनको दिनमा बौरी उठ्नु भएर प्रभु, त्यो सबै कुरा प्रभु, मेरो मानिसहरूको निम्ति प्रभु, मेरो दाजुभाइ दिदी बहिनीहरूको निम्ति तपाईँले त्यो सबै कुरो गर्नु भएको हो प्रभु। तर मैले प्रार्थना गरेको कारणले प्रभु आज यसरी नाश भएर गए। प्रभु, म यसरी माग्दछु प्रभु तपाईँसँग। प्रभु, म चाहिँ उभिएर प्रभु तपाईँलाई बिन्ती गर्नुपर्ने थियो प्रभु। प्रभु, म यसरी अब बिन्ती गर्छु मेरो परमेश्वर, जति पनि आजको दिनमा छन् मेरो प्रभु, प्रभु तपाईँलाई चिनेर पनि प्रभु ल्याङफ्याङको जीवनहरू जतिजना जिइरहनु भएको छ प्रभु, अटेरी ढिठको कुराहरू प्रभु, भनेको नमान्ने कुराहरू प्रभु, तपाईँको वचनलाई जानेर पनि प्रभु, त्यो वचनलाई पालन नगर्ने व्यक्तिहरूलाई प्रभु, दिदी बहिनी दाजु भाइहरूलाई प्रभु, म यसरी बिन्ती गर्छु प्रभु, त्यो एक एकको हृदयलाई खोलिदिनुहोस् प्रभु। शत्रु शैतान चाहिँ यति साह्रो चलाक छ प्रभु। प्रभु, हिजोको दिनमा हामी देख्यौँ प्रभु, प्रभु तपाईँको नाम भएको दासलाई प्रभु यसरी जुन प्रभु यति डरलाग्दो रीतिले प्रभु यसरी मारे प्रभु। दुष्ट शैतानले यति साह्रो हेला गर्छ, यति साह्रो नफरत गर्छ प्रभु। किनकि प्रभु तपाईँको अनुहार लिएर आएको व्यक्तिहरू हौँ हामी प्रभु। अनि प्रभु यति साह्रो, प्रभु अलिकति दायाँ बायाँ भयो कि प्रभु त्यसले यति साह्रो रिस देखायो प्रभु। ओ बुबा, साँच्चै नै अनि त्यो रिस चाहिँ अब त्यसले कसैलाई देखाउन नसकेको होस् बुबा। त्यसको रिसले त्यो आफै नाश भएर गएको होस् बुबा, म यसरी प्रार्थना गर्दछु। त्यसको घमण्डले त्यो पहिला त झरेको थियो, अब त्यसको घमण्डले आफै अब त्यसलाई नर्क कुण्ड गएको होस् भनेर म यसरी प्रार्थना गर्दछु बुबा। लर्ड, म यसरी प्रार्थना गर्दछु विशेष गरी प्रभु, अनि जयगाउँ एक एक इलाकालाई येशू तपाईँको रगत लगाउँदैछु।
प्रभु, म यसरी प्रार्थना गर्दछु, जुन दुःखद घटना घट्यो प्रभु, अब त्यो घटनाहरू चाहिँ अब नघटेको होस्। ए अन्धकारको शक्ति, जति पनि तैँले परमेश्वरको दास दासीहरूलाई, जति पनि परमेश्वरको छोरा छोरीहरूलाई तैँले जति पनि सताउने ठेक्का लिएको छस्, अब तेरो एउटा एउटा कुरालाई येशू ख्रीष्टको नाउँ अनि रगतमा तैँले बोल्ने कुरा, श्रापको कुराहरू, तैँले बोल्ने एउटा एउटा कुराहरू म नासरतको येशू ख्रीष्टको नाउँ अनि रगतमा इन्कार गर्दैछु। त्यो अब तैँले जतिलाई श्रापेको छस्, जति आजको दिनमा तैँले बिगारेको छस्, तैँले बिगार्ने एउटा एउटा व्यक्तिलाई, एउटा एउटा व्यक्तिको जीवनदेखि तँलाई छोडेर जाने आज्ञा गर्दैछु, छोडेर जाने आज्ञा गर्दैछु। तँलाई डराउँदैछु पवित्र आत्माको आगोले, डराउँदैछु तँलाई पवित्र आत्माको आगोले। भूत आत्मा सुनिराख, अबदेखि तैँले उसो त्यो कुराहरू गर्न पाउँदैनस्। रबा हसाका रबा रिबान्दानामा हासिरेले बियान्दानामा रबा हसाका रबा हसा बाबा बाबा रिबान्दानामा हासुकुरियान्दानामा रिबिहितिरिले बेहेरा लबा हसा बाबा बाबा रबान्दानामा हासिरिले बियान्दानामा रिबान्दानामा हासकारा लबा हसदरा लबा रिबिहितिरिले बियान्दानामा हसा बाबा बाबा रिबिन्दानामा हसा बाबा बाबा रुखोरो लोबो सन्दानामा हसा बाबा रिबेन्देने मेहेरा लबा हसा बाबा बाबा रुबोहुन्दानामा हसकारा लबा हसन्दानामा हसा बाबा बाबा रिबिहितिरिले बिहिन्दानामा हसकारा लबा या। प्रभु, आज जति पनि सेवकाईहरू हुँदैछ प्रभु, एउटा एउटा सेवकाईलाई प्रभु तपाईँको हातमा म समर्पण गर्दछु बुबा, तपाईँको हातमा म समर्पण गर्दछु लर्ड। ओ मेरो प्रभु, साँच्चै नै प्रभु, आजको विभिन्न ठाउँमा, जति ठाउँमा प्रभु तपाईँको यसरी सङ्गतिहरू हुँदैछ प्रभु, म फेरि एकचोटि यो बिन्ती गर्दछु प्रभु, जसरी आज जोसुवा सेल हुन्छ मेरो प्रभु, हाम्रो जयगाउँमा प्रभु, 3 बजेदेखि प्रभु, अनि साँच्चै नै प्रभु, अनि हाम्रो स्थानीय मण्डलीको सेवकाईहरू हुन्छ प्रभु, यो सम्पूर्ण कुरालाई एकचोटि फेरि तपाईँको हातमा सोध्दछु। जुन शक्तिशाली काम तपाईँले गरेर गइरहनु भएको छ, अझै त्यो शक्तिशाली कामहरू चाहिँ अब बढ्दैछ बुबा। ओ प्रभु, साँच्चै नै त्यो व्यक्तिहरू, एउटा एउटा पेलिएको व्यक्तिहरू स्वतन्त्र हुँदैछ प्रभु। अनि साँच्चै नै दुष्ट शैतानले यति साह्रो सताएको व्यक्तिहरू चाहिँ स्वतन्त्र हुँदैछ। त्यो चाहिँ डढेको छ, त्यो चाहिँ भस्म भएर गएको छ येशू ख्रीष्टको नाउँमा बुबा। म यसरी प्रार्थना गर्दछु एक एकलाई प्रभु, आज अनि जतिजना हामी यहाँ जुममा भेला भएर प्रभु तपाईँ परमेश्वरलाई हेरेर, प्रभु तपाईँ परमेश्वरमा भएर प्रभु यसरी बिन्ती अनि प्रार्थना गरिरहनु भएको छ। हे मेरो परमेश्वर पिता, उहाँहरू एक एकको जीवनमा म आशिष बोल्छु, चङ्गाइलाई बोल्छु, छुटकारालाई बोल्छु, अनि स्वतन्त्रलाई बोल्दछु बुबा। अनि एउटा एउटा आत्मा, शरीर, प्राणको भागहरूमा म निकोलाई बोल्दैछु, अनि निकोलाई बोल्दैछु, अनि निकोलाई बोल्दैछु। अब निको भएको होस् नाउँ अनि रगतमा प्रभु। अनि कुनै पनि अस्वास्थ्यको कुराहरू हुनु हुँदैन मेरो परमेश्वर पिता प्रभु, जसले आफ्नो निन्द्रा नभनिकन प्रभु, आफ्नो समय नभनिकन, ओ प्रभु, सबै कुरो दिएर प्रभु यसरी प्रभु तपाईँको दास दासीहरू प्रभु यसरी लागि पर्नु भएको छ प्रभु। एक एकलाई फेरि तपाईँको रगतभित्र लुकाउँदछु बुबा। तपाईँको दासलाई प्रभु पास्टर एडिन, प्रभु पास्टर एडिनलाई पनि प्रभु तपाईँको हातमा सोध्दछु प्रभु। तपाईँको दासलाई पनि तपाईँको रगतभित्र लुकाउँदछु। उहाँको परिवारहरूलाई, उहाँको सम्पूर्ण शाखा सन्तान एक एकलाई येशू तपाईँको रगतभित्र लुकाउँदैछु बुबा। धन्यवाद। अनि यहाँ हुनुभएको एक एकलाई पनि प्रभु तपाईँको रगतभित्र लुकाउँदैछु बुबा। धन्यवाद मेरो प्रभु, सबै कुरोको लागि प्रभु। मेरो परिवार बाबालाई येशू तपाईँको रगतभित्र लुकाउँदछु। हाम्रो मण्डलीको एक एक परिवारलाई नि येशू ख्रीष्ट तपाईँको रगतभित्र लुकाउँदछु। जयगाउँमा हुनुभएको एक एकलाई प्रभु तपाईँको रगतभित्र लुकाउँदछु बुबा। धन्यवाद सबै कुरोको लागि। फेरि पनि सारा आदर महिमा तपाईँलाई दिँदै छोटो बिन्ती प्रार्थना येशू ख्रीष्ट तपाईँको नाउँ अनि रगतमा माग्दछौँ। आमेन, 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 आमेन।
हुन्छ, अब धनबहादुर भाइले प्रार्थना गरिदिन्छ ल। त्यस पछाडि सेलेस्टी तयारी हुनु ल।
प्रभु धन्यवाद छ। यो बिहानी हामी तपाईँ परमेश्वरको शरणमा आउँदछौँ। सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान, जीवित अनि जिउँदो परमेश्वर बाबु, धन्यवाद तपाईँको अनुग्रह, तपाईँको कृपा, तपाईँको भलाइको लागि। तपाईँ महान हुनुहुन्छ प्रभु। यसरी बिहानी तपाईँ परमेश्वरले चुन्नुभएको छोराछोरीहरूसँग प्रभु, यसरी फेरि पनि प्रभु तपाईँ परमेश्वरसँग अन्तर्विन्ती गर्नको निम्ति यो सुन्दर मौका दिनुभयो। धन्यवाद परमेश्वर तपाईँको निगाहको लागि। धन्यवाद परमेश्वर तपाईँको प्रेमको लागि। धन्यवाद महान अनि जीवित अनि जिउँदो परमेश्वर। आज तपाईँ परमेश्वरको प्रेम हाम्रो निम्ति प्रशस्त छ प्रभु। आज तपाईँको अनुग्रहले मेरो जीवनलाई बदलाइदिनु भएको छ प्रभु धन्यवाद, तपाईँ परमेश्वर कति भलो हुनुहुन्छ। आज सारा संसारलाई प्रभु चिन्नुहुने, सम्पूर्ण कुराहरूलाई सृष्टि गर्नुहुने प्रभु तपाईँ परमेश्वरको उद्देश्यमा आज जति पनि प्रभु यस ठाउँहरूमा आज तपाईँ परमेश्वरले गर्नुभएको कार्यको लागि धन्यवाद, धन्यवाद परमेश्वर। म विशेष गरिकन प्रभु आज हामी बसेको ठाउँ अनि यो भूमि अनि राष्ट्रको निम्ति म प्रार्थना गर्दछु बाबु। धन्यवाद छ महान परमेश्वर, हरेक कुराको सृष्टिकर्ता परमेश्वर तपाईँ नै हुनुहुन्छ प्रभु, तपाईँ धन्यको हुनुहुन्छ। धन्यवाद परमेश्वर, तपाईँको घरानामा साँच्चै नै प्रभु आज मोशा जस्तै विश्वास योग्य व्यक्तिलाई प्रभु तपाईँले खोज्नुहुन्छ। प्रभु तपाईँ परमप्रभु परमेश्वरमा इमान्दारी पुस्तालाई अब तपाईँले खडा गर्दै हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वरको डर भय मानेर सदा सर्वदा तपाईँलाई खोजी गर्ने हृदय भएको व्यक्ति त्यो पुस्तालाई प्रभु तपाईँ परमेश्वरले खोजी गर्दै हुनुहुन्छ। बाबु धन्यवाद छ, हामी तपाईँको शरणमा आउँछौँ अनि यो बिन्तीलाई पुकारा गर्छौँ बाबु। जस्तो स्वर्गमा तपाईँ सिद्ध हुनुहुन्छ प्रभु, आज त्यही सिद्धताको पूर्णतामा प्रभु अब यो ठाउँको मण्डलीलाई, यो राष्ट्रलाई, यो परिवारलाई प्रभु तपाईँ परमेश्वरले पवित्र तुल्याइदिनु भएको छ प्रभु। हाम्रो जातिको निम्ति, हाम्रो घरानाको निम्ति प्रभु, यो ठाउँ भएको मण्डलीको निम्ति प्रभु म क्षमा माग्छु परमेश्वर। आज येशू ख्रीष्टमा भएको सत्यतालाई प्रभु हामीले चिन्न नसकेकोमा प्रभु तपाईँ परमप्रभु परमेश्वरको विश्वास योग्य घरानाका जति पनि प्रभु आज सेवकहरू, पास्टर, अगमवक्ता जति पनि प्रभु अगुवा जीवहरूसँग प्रभु तपाईँले बोल्नुभएका कुराहरूलाई हामीले सुनेर पनि प्रभु व्यवस्था गरेकोमा, हामीले प्रभु त्यो कुरालाई नपत्याएकोमा, हामीले विश्वास नगरेकोमा प्रभु हामी क्षमा माग्छौँ परमेश्वर। विशेष गरिकन प्रभु हाम्रो जातिले, हाम्रो घराना अनि यो मण्डलीले तपाईँ परमप्रभु परमेश्वरले आफ्नो दास अगमवक्ताहरूसँग बोल्नुभएको प्रभु यो ठाउँको योजनाहरूलाई प्रभु हामीले बुझेनौँ। हाम्रो जीवनलाई, हाम्रो घरानामा तपाईँले ल्याउनु लाग्नु भएको प्रभु आज सत्यतालाई हामीले नबुझेका प्रभु हामी क्षमा माग्छौँ बाबु। तपाईँ अगमवक्ताहरूसँग बोल्नुहुन्छ, रहस्यको कुराहरू बोल्नुहुन्छ, आफ्नो स्वरूपलाई प्रभु अगमवक्ताहरूलाई तपाईँ परमेश्वरले देखाउनुहुन्छ, तपाईँको योजनालाई प्रभु तपाईँ परमेश्वरले भन्नुहुन्छ प्रभु। ती कुराहरूलाई प्रभु हाम्रो मन, हाम्रो विचार र हाम्रै विचारको व्यवस्थाको कारणले प्रभु हामीले निन्दा गऱ्यौँ, हाम्रो जातिले प्रभु निन्दा गरेकोमा हामी क्षमा माग्छौँ। साँच्चै नै प्रभु यो देश, यो भूमि, यो ठाउँलाई प्रभु तपाईँ परमेश्वरले अब ग्रहण गर्नुभएको होस् प्रभु। धन्यवाद छ महान परमेश्वर पिता, हामी क्षमा माग्छौँ प्रभु। हामी तपाईँ परमेश्वरको घरानामा विश्वास योग्य छोराछोरी हुन सकौँ प्रभु। तपाईँ परमेश्वरलाई साँच्चै नै प्रभु लिखित अक्षरमा होइन तर पवित्र आत्माद्वारा जीकन प्रभु जीवन र शान्तिमा मन लगाइकन प्रभु सदा सर्वदा तपाईँ परमेश्वरको दास भइकन प्रभु अब जिम्मेवारीहरूमा प्रभु तपाईँको मण्डली भइकन प्रभु ठाउँ ठाउँमा उभिने यसरी पुस्ताहरूलाई प्रभु अब तपाईँले क्षमा गरिदिनु भएको होस् प्रभु। हाम्रो जातिको निम्ति हामी क्षमा माग्छौँ। साँच्चै नै प्रभु आज तपाईँ परमप्रभु परमेश्वरको मार्गलाई प्रभु हामीले नचिनेकोमा प्रभु, तपाईँको मार्गलाई प्रभु हामीले प्रभु आज नपत्याएकोमा प्रभु हामी क्षमा माग्छौँ। यी मार्गहरूमा प्रभु हेर्दै गर्दाखेरि प्रभु आज तपाईँ परमेश्वरलाई हामीले चिन्न सक्छौँ, तपाईँलाई भेट्न सक्छौँ, तपाईँसँग हामी जिउन सक्छौँ प्रभु। अनि साँच्चै नै सम्पूर्ण तपाईँ परमेश्वरको आज्ञालाई, व्यवस्थालाई, विधि विधानलाई र तपाईँको वचनलाई पालन गरिकन प्रभु अब पवित्र तुल्याउने र पवित्र तुल्याइएका एउटै परिवारका सदस्यहरू तपाईँले तुल्याइसक्नु भएको छ बाबु। धन्यवाद छ तपाईँ परमेश्वरलाई महिमा भएको होस्। अझ सारा नेपालमा भएको मण्डली, परिवार अनि यो जातिले अब एउटै परमप्रभु परमेश्वर येशू ख्रीष्ट तपाईँको सेवा गर्न सकेको होस् प्रभु। जसरी येशू ख्रीष्ट तपाईँ परमेश्वर संसारमा सेवा पाउनलाई होइन तर सेवा दिनलाई हरेकलाई प्रभु उद्धार गरिकन प्रभु सत्यताको मार्गमा डोर्याइकन अनन्त जीवन दिनको लागि आज स्वर्गबाट त आफैलाई घटाइकन आउनुभयो। यसरी नै प्रभु अब तपाईँ परमप्रभु परमेश्वरमा आफू आफूलाई अलग राखिकन प्रभु हाम्रो जीवनहरू, हाम्रो घरानाहरू, प्रत्येक प्रार्थनाको घरहरू अब फलिन सकेको होस् प्रभु।
तपाईँ परमेश्वरको निम्ति हामीले आफ्नो प्राण, आत्मा, शरीरलाई समर्पण गरिकन प्रभु तपाईँको इच्छा र तपाईँको अभिप्रायमा प्रभु अब यस ठाउँहरूमा खडा हुन सकौँ। बाबु, धन्यवाद छ। यसरी यो गछियामा तपाईँ परमेश्वरले एउटा प्रार्थनाको वेदीलाई प्रभु तपाईँ परमेश्वरले आज स्थापित गरिदिनु भयो। जुन कुराहरू प्रभु हामीले सोचेको भन्दा पनि तपाईँको ठुलो योजना प्रभु यो ठाउँमा तपाईँ परमेश्वरले आफ्नो दास दासीहरूद्वारा प्रभु तपाईँले हाम्रो निम्ति प्रभु दिनुभयो। धन्यवाद परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जुन ठाउँमा प्रभु, यो ठाउँमा प्रभु तपाईँ परमेश्वरले यो सेवालाई प्रभु तपाईँले अब स्थापित गर्नुभयो प्रभु, यो ठाउँलाई हामी तपाईँको हातमा समर्पण गर्दछौँ। यो एरियालाई, यो ठाउँहरूलाई, भागहरूलाई प्रभु, जुन ठाउँमा प्रभु आज तपाईँ परमेश्वरले आफ्नो छोराछोरीलाई यसरी हामीलाई प्रभु तपाईँले खडा गर्नुभयो। धन्यवाद छ परमेश्वर। यसरी असल तपाईँ परमेश्वरको दास दासीसँग प्रभु यसरी अन्तर्विन्ती गर्ने तपाईँ परमेश्वरको पवित्र जनहरूसँग प्रभु आज तपाईँसँग प्रभु यसरी जोडिनको निम्ति प्रभु सबै कुरामा प्रभु सहायता गर्नुभयो। प्रभु धन्यवाद। यो सबै कुराहरूको लागि तपाईँलाई महिमा भएको होस्। अब आउने दिनहरूमा प्रभु यो ठाउँहरूमा अझै तपाईँको महिमाले, अझै तपाईँको ज्योतिले, अझै तपाईँको निगाह बढेर गएको होस्, बढेर गएको होस् प्रभु। हाम्रो जति पनि प्रभु जीवन भएको निराशाहरूलाई, फिक्रीहरूलाई, चिन्ताहरूलाई प्रभु अब तपाईँको हातमा हामी समर्पण गर्दछौँ। हाम्रो पुरा हृदयले हाम्रो जीवनभरि तपाईँ परमेश्वरलाई भरोसा गरिकन प्रभु अब यो आँखाले, यो हृदयले तपाईँ परमेश्वरलाई चाहना गर्न सकेको होस्, देख्न सकेको होस् प्रभु। तपाईँको इच्छा र तपाईँको अभिप्रायमा प्रभु हामी आनन्दित हुन सकौँ प्रभु। एउटै मनको, एउटै हृदयको, एउटै चित्तको भइकन प्रभु यो घरानामा जतिजना तपाईँको छोराछोरीहरू प्रभु आज यसरी प्रार्थना अन्तर्विन्ती गर्नको निम्ति प्रभु यो भूमिमा आज जतिजना खडा हुनुहुन्छ प्रभु, अब एउटै मनको भइकन प्रभु तपाईँको आनन्दमा हामी आनन्दित हुन सकौँ बाबु। धन्यवाद छ तपाईँ परमेश्वरलाई महिमा भएको होस्। धन्यवाद, तपाईँ कति आनन्दित, कति भलो परमेश्वर हुनुहुन्छ प्रभु। जति पनि प्रभु यो ठाउँहरूमा आज नानीहरू छन् अनि प्रभु जतिजना प्रभु आज छोराछोरीहरू पुस्ताहरूलाई प्रभु तपाईँ परमेश्वरले तपाईँ परमेश्वरको अभियानमा जोड्दै हुनुहुन्छ प्रभु। धन्यवाद छ महान परमेश्वर पिता। यो अभियानमा जतिजनाले प्रभु येशू ख्रीष्टको सत्यतालाई बुझ्नुहुन्छ, जतिजनाले प्रभु यो सत्यताको मार्गमा प्रभु डोरिराख्नु भएको छ, हरेकको समझहरूलाई प्रभु कुनै पनि प्रभु अन्धकारको शक्तिहरूले बाँध्न नल्याएको होस् प्रभु। हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँको अभिषेकले सत्यता जान्नको निम्ति सिकाएको होस् प्रभु। हाम्रो नाउँ, हाम्रो योजना, हाम्रो कुनै पनि कुराहरू प्रभु अगाडि नआएको होस्, मात्रै प्रभु येशू ख्रीष्ट तपाईँ अगाडि हुनुहोस्। हामी तपाईँको विनम्र दास भइकन प्रभु हामी जे छौँ तपाईँको अनुग्रहले प्रशस्तता भइकन प्रभु अब तपाईँको निम्ति कार्य गर्ने व्यक्ति हामी बनिन सकौँ बाबु। धन्यवाद छ परमेश्वर पिता, तपाईँ महिमित हुनुहुन्छ प्रभु। जसरी प्रभु पावलले तपाईँ प्रभु परमेश्वरमा भनेको छ, म जे छ परमेश्वरको अनुग्रहले छु। आज परमेश्वर पिता तपाईँ परमेश्वरप्रतिको विश्वास र तपाईँलाई गर्ने प्रेम चाहिँ प्रभु अब कहिले पनि सेलाएर नगएको छ घरानामा, यो परिवारमा। जस चाहिँ नै परमप्रभु परमेश्वर पिता तपाईँ प्रभु परमेश्वरको प्रेम र विश्वास योग्यताद्वारा प्रभु अब हर प्रकारको अशुद्धतालाई अब त्यागिकन तपाईँ परमप्रभु परमेश्वरको इच्छा र अभिप्रायमा जिउने अब तपाईँको पवित्र मण्डलीहरू खडा हुन सकेको होस् प्रभु। त्यो छोराछोरीहरू, त्यो दलहरू, ओ प्रभु त्यो जातिहरू खडा हुन सकेको होस् प्रभु। साँच्चै नै प्रभु यो भूमिलाई, यो जातिलाई तपाईँ परमेश्वरले आफ्नो आँखाको नानी तुल्याउनु भएको छ। सारा संसारमा छरिएर रहेको जति पनि नेपाली भाषीहरूमा प्रभु अब एउटै इच्छा र एउटै उद्देश्य र एउटै सिद्धान्तलाई बोकिकन हिँड्ने, मात्रै ख्रीष्ट येशूलाई उचालिने त्यो सम्पूर्ण वातावरणहरू प्रभु अब तयारी भएको होस्। महान परमेश्वर पिता अब एउटा विश्वास योग्य घरानाहरू तयार हुन सकेको होस् पिता। तपाईँ परमप्रभु परमेश्वरले सारा संसारमा छरिएर रहेको प्रत्येक नेपाली जति पनि प्रभु आज यो पुस्तालाई प्रभु तपाईँ परमेश्वर येशू ख्रीष्ट जीवित पत्थर तपाईँ हुनुहुन्छ अनि तपाईँ परमेश्वर जीवित पत्थरहरूले जोडिएको आत्मिक आज घरहरू हुन सकेको होस् प्रभु। त्यो पुजारीको दल हुन सकेको होस् प्रभु, त्यो राजकीय प्रजा हुन सकेको होस् प्रभु। आज तपाईँ परमेश्वरको निजी धन हुन सकेको होस् प्रभु। अनि तपाईँ परमप्रभु परमेश्वर चुनेको जाति जसलाई तपाईँले आफ्नो निज धन तुल्याउनुहुन्छ प्रभु। यो ठाउँहरूलाई, यो भूमिहरूलाई साँच्चै नै प्रभु, अब अन्त्यको दिनमा प्रभु, यो पुस्तालाई तयार गर्नको निम्ति प्रभु, यो घरहरू, ओ प्रभु, तयार हुन सकेको होस् प्रभु। हरेकको आमा बाबु छोराछोरीहरू सबै मिलिकन प्रभु, आज श्रापको बन्धनलाई तोडिकन यो चारै पुस्तालाई प्रभु, तपाईँ परमप्रभु परमेश्वरले अब अलग गर्नुभएको होस्। धन्यवाद परमेश्वर पिता। अब आउने पुस्ताहरूमा प्रभु, जति पनि प्रभु यो टेक्निकल कुराहरूदेखि लिएर प्रभु, जति पनि प्रभु आज अन्धकारका कुराहरूले ल्याएको जति पनि त्यसको रणनीतिहरूलाई जित्ने सामर्थ्यले प्रभु, यो पुस्तालाई प्रभु आज शक्तिशाली तुल्याइदिनु भएको होस्। महान परमप्रभु परमेश्वर पिता, हामी जान्दैनौँ, हामी मूर्ख छौँ प्रभु, हामी आफ्नै कुरामा फर्कन्छौँ, तर पनि प्रभु हामीलाई अशुद्धतामा, पापबाट, अधर्म गर्नबाट प्रभु अलग गरिदिनु भएको होस्। हाम्रो हृदयको विचार र हाम्रो ध्यानहरू, हाम्रो आँखाले तपाईँलाई देख्न सकेको होस्। हाम्रो मुखको बोली, हाम्रो हृदयको अन्तस्करणको सम्पूर्ण भागहरूमा प्रभु तपाईँ परमप्रभु परमेश्वरको सत्यताले बास गरेको होस्। तपाईँ परमेश्वरले हाम्रो अन्तर्दृष्टिमा प्रभु अब तपाईँ परमेश्वरको आत्माले भरिदिनु भएको होस्। धन्यवाद परमेश्वर, हामीलाई सबै कुराहरूमा प्रभु डोर्‍याइदिनु हुने परमेश्वर, धन्यवाद प्रभु। तपाईँ भलो हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ, तपाईँ योग्यको हुनुहुन्छ प्रभु। अब ख्रीष्ट येशूमा भएको अभियानलाई प्रभु यो पुस्ताले अब पक्रन सकेको होस्, पक्रन सकेको होस् प्रभु। आज मान्छेले सिकाएको विधि विधानलाई, शिक्षालाई प्रभु अब त्यागिकन प्रभु येशू ख्रीष्ट तपाईँको सिद्धान्तलाई अब बुझ्ने पुस्ताहरू खडा हुन सकेको होस् परमप्रभु परमेश्वर। धन्यवाद परमेश्वर। हर दिन, हर क्षण, हर समय प्रभु तपाईँको निम्ति हामी आफैलाई हामीले होच्याउन सकौँ प्रभु। तपाईँ बढ्नुहोस्, जातिमा, यो घरानामा तपाईँ उचालिनुहोस्, तपाईँ महिमित हुनुहोस् बाबु। धन्यवाद छ। Thank you Lord. तपाईँ कति महान हुनुहुन्छ। तपाईँको धार्मिकतामा, तपाईँको पवित्रतामा, तपाईँको सिद्ध इच्छामा प्रभु अब हामी फर्किकन सम्पूर्ण आफूलाई इन्कार गरिकन प्रभु तपाईँ परमप्रभु परमेश्वरलाई प्रसन्न तुल्याउने तपाईँको छोराछोरीहरू अब यो ठाउँबाट खडा हुन सकेको छ। धन्यवाद परमेश्वर पिता। यो ठाउँमा हामी थोरै छौँ प्रभु, महान परमेश्वर। अब यो भूमिमा, यो ठाउँहरूमा, यो वेदीमा अब भरिभराउ हुनको निम्ति प्रभु तपाईँले चुनेको दास दासी अनि मानिसहरूलाई प्रभु यो ठाउँमा तपाईँले खिचिदिनुहोस्। महान परमेश्वर पिता, हामीले तपाईँले गर्न सक्नुभएको, तपाईँले भन्नुभएको कार्यहरू हामीले गर्न सकेका छैनौँ प्रभु। हामी क्षमा माग्छौँ, हामी माफी माग्छौँ परमेश्वर। अब तपाईँ परमप्रभु परमेश्वरको समयमा, तपाईँ परमप्रभु परमेश्वरको उद्देश्यमा जसरी प्रभु तपाईँले चाहनुभएको छ त्यो कार्य गर्नको निम्ति प्रभु हाम्रो मन, हाम्रो तन, हाम्रो सम्पूर्ण कुराहरूलाई समर्पण गरिकन प्रभु तपाईँ परमेश्वरलाई हामी प्रेम गरिकन तपाईँको आज्ञा पालन गर्ने यो ठाउँको पुजारीहरू छोराछोरी हामी बनिन सकौँ। हाम्रो घराना, हाम्रो परिवार, हाम्रो छोराछोरी कोही पनि प्रभु तपाईँ परमप्रभु परमेश्वरको प्रेमबाट अलग हुन नसकेको होस्। धन्यवाद, धन्यवाद परमेश्वर। यसरी तपाईँ परमेश्वरले हामीलाई असल तपाईँको दास दासीहरूसँग यसरी दिनरात वास्ता गर्ने, फिक्री गर्ने अनि एउटै परमप्रभु परमेश्वरको निम्ति प्रभु यसरी एउटै परिवार भइकन प्रभु अब तपाईँ परमेश्वरलाई महिमा दिनको निम्ति, तपाईँको मार्ग खोजी गर्नको निम्ति हामीलाई यसरी ठुलो परिवार दिनुभयो। हामीलाई वास्ता गर्ने तपाईँ परमेश्वरले आज खडा गर्नुभएको तपाईँ परमेश्वरको विश्वास योग्य घरानासँग प्रभु हामीलाई जोड्नुभयो। धन्यवाद परमेश्वर। यसरी अन्तर्बिन्ती प्रार्थना गरेर इन्टरसेसन प्रेयर टिमका जति पनि प्रभु तपाईँको छोराछोरीहरू यसरी यो ठाउँमा हुनुहुन्छ, प्रत्येक उहाँहरूको घर परिवार, उहाँहरूको जीवनमा प्रभु अझै तपाईँ परमेश्वरले शक्तिशाली स्वर्गले राखेको आयामहरू खुलिएको होस् प्रभु, त्यो ढोकाहरू खुलेको होस् परमेश्वर पिता। धन्यवाद। Thank you Lord. यहाँ आदरणीय पास्टर बुवा, पास्टर एड्विनज्यू लगायत जतिजना अरू टिमहरू हुनुहुन्छ, प्रत्येक तपाईँको छोराछोरीसँग प्रभु आज तपाईँको गहिरो प्रेममा हामी जिउन सकौँ। धन्यवाद पिता, तपाईँलाई महिमा भएको होस्। यो बिहानी जति पनि प्रभु यो घराना, यो परिवार र यो सबै अन्तर्बिन्ती पिता तपाईँको हातमा म समर्पण गर्छु। धन्यवाद, तपाईँले सबै प्रार्थनाहरूलाई सुन्नुहुन्छ र हामीलाई जवाफ दिनुहुन्छ पिता। धन्यवाद। म आफैलाई, मेरो परिवार, मेरो घराना, मेरो प्रत्येक नानीहरू, यो सम्पूर्ण प्रभु तपाईँको छोराछोरीलाई तपाईँको हातमा म समर्पण गर्छु। धन्यवाद। सबै महिमा तपाईँलाई भएको होस्, जिउँदो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन।
हुन्छ, अब सेलेस्टीले प्रार्थना गरिदिन्छ ल। सेलेस्टीले प्रार्थना गर्छ ल, आफ्नो ठाउँ, आफ्नो इलाकाको लागि, अनि उसले प्रार्थना गर्छ। सेलेस्टी अहिले भर्खर थियो त, गयो क्या?
सेलेस्टी छैन रहेछ। हुन्छ, म सेलेस्टीको आमालाई दिनु पर्यो त्यसो भने प्रार्थना गर्नुको लागि। हजुर।
हुन्छ, प्रार्थना गर्नेछौँ। सेलेस्टीको ड्युटी परेको थियो कि सायद ड्युटी पर्यो होला।
ए हुन्छ।
ड्युटीमै छ ऊ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। पवित्र, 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 अति नै पवित्र अनि पवित्र परमेश्वर, तपाईँलाई फेरि पनि आजको यो बिहानी तपाईँको चरणमा आएर हामी यति छोराछोरीहरू साँच्चै नै आफ्नो आफ्नो ठाउँमा भए तापनि प्रभु, तर एउटै समयमा प्रभु तपाईँको वेदीनिर आएर हामीले यसरी अन्तर्विन्ती गर्न पाएका छौँ। प्रभु, हामी तपाईँलाई हाम्रो हृदयबाट धन्यवाद दिन्छौँ। तपाईँले यो सुन्दर मौका हामीलाई दिनुभयो, यो सुन्दर समय, सुन्दर दिन, सुन्दर जीवन तपाईँले हामीलाई दिनुभएको छ। प्रभु, तपाईँ कति महान हुनुहुन्छ। तपाईँ हाम्रो वास्ता गर्ने परमेश्वर, हाम्रो फिक्री गर्ने परमेश्वर, हामीलाई माया गर्ने परमेश्वर हामीले तपाईँलाई पाएका छौँ। तपाईँ जस्तो परमेश्वर हामीले कहीँ पनि पाउन सक्दैनौँ अनि तपाईँको तुलना त हामी कुनै कुरासँग गर्न सक्दैनौँ प्रभु। आज तपाईँले हामीमाथि कति ठुलो ठुलो उपकारहरू गर्नुभएको छ प्रभु। आज तपाईँले साँच्ची नै हामीलाई कहिले छोड्नु भएन। हामीले कतिचोटि तपाईँलाई धोका दिन्छौँ, कतिचोटि रुवाउँछौँ, तपाईँको विरोधमा हामी काम गर्छौँ प्रभु, तपाईँलाई दुखित पार्छौँ, तपाईँलाई रुवाउँछौँ, तर पनि तपाईँले हामीलाई कहिले पनि हामीले गरेको गल्ती अनुसार कहिले पनि हामीलाई सजाय दिनु भएन प्रभु। तपाईँले हामीलाई फेरि पनि मौकाहरू दिइरहनु भएको छ। आज हामीलाई यसरी प्रभु यो आइपिटी टिमसँग जोडिएर प्रार्थना गर्ने मौका तपाईँले दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद छ। हाम्रो हरेक हराएको कुरालाई फेरि पनि तपाईँले फर्काइरहनु भएको छ प्रभु, तपाईँलाई धन्यवाद छ परमेश्वर, तपाईँलाई धन्यवाद। साँच्ची नै प्रभु, यसरी यो टिममा जोडिएर मैले फेरि पनि प्रभु जुन मेरो विगत सालहरूमा यति धेरै मैले प्रार्थना गर्थेँ, तर त्यो सबै कुरा मैले हराइसकेको थिएँ। तर प्रभु तपाईँले यो दिनहरूमा फेरि पनि प्रभु यो टिम दिनुभयो, यो प्लेटफर्म तपाईँले मलाई दिनुभयो अनि यसरी फेरि पनि जोडिएर मैले प्रार्थना गर्ने मौका पाएँ प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद परमेश्वर। तपाईँले यो दिनहरूमा साँच्चै नै आज धाँधोमा उभिएर प्रार्थना गर्ने छोराछोरी खोजिरहनु भएको छ। आज हामीमा भएको त्यो अल्छीपनहरू, सुस्तपनहरू, अटेरीपनहरू, ढिटपनलाई हटाएर हामी यो संसारको निम्ति, आफ्नो देशको निम्ति, आफ्नो जातिको निम्ति, आफ्नो गाउँको निम्ति, आफ्नो सहरको निम्ति हामी साँच्चै नै त्यो धाँधोमा उभिएर प्रार्थना गर्न सकौँ प्रभु। तपाईँले आज हामीले यस ठाउँमा राख्नु भएको छ। आज हामी यो जग्गाको निम्ति हामी प्रार्थना गर्छौँ प्रभु। हाम्रो कालिम्पोङलाई तपाईँले साँच्चै नै यति धेरै माया गर्नुभएको छ। हाम्रो कालिम्पोङमा जति पनि जुन हराएको त्यो आशिषहरू फेरि पनि फर्केर आउन पर्छ प्रभु। तपाईँको पवित्र आत्माको आगो फेरि पनि सल्किन पर्छ प्रभु। आज यो सबै हामीले नै अल्छी भएको कारणले गर्दा, प्रार्थना नगरेको कारण हो प्रभु, हामीलाई क्षमा गर्नुहोस्। विशेष परमेश्वर पिता, हाम्रो गाउँ बस्तीलाई तपाईँले यति धेरै अनुग्रह गर्नुभयो। मैले प्रभु सम्झिरहेको थिएँ प्रभु, जसरी विगत सालहरूमा पहिलाको दिनहरूमा यति धेरै हाम्रो गाउँ बस्तीमा मूर्ति पूजाहरू हुन्थ्यो, यति धेरै नराम्रो लतमा परेर ड्रग्स एडिक्टमा खाएको छोराहरू छोरीहरू यति धेरै बाटोभरि भेटिन्थ्यो प्रभु। तर तपाईँले यति धेरै अनुग्रह गर्नुभयो, आज देख्दा यो सबै कुरो हटेर गएको छ प्रभु। आजको दिनहरूमा प्रभु हाम्रो गाउँ बस्तीमा तपाईँले सबै कुरोमा तपाईँले परिवर्तन ल्याउनु भएको छ। यो सबै प्रभु प्रार्थनाको उत्तर हो परमेश्वर। तपाईँले यति धेरै प्रभु अनुग्रह गर्नुभयो, तपाईँलाई धन्यवाद छ प्रभु। यसरी परमेश्वर अझै हामी आफ्नो गाउँको निम्ति, आफ्नो मरिरहेको छिमेकीको निम्ति अझै धेरै प्रार्थना गर्ने तपाईँले हामीलाई बनाउनुहोस् प्रभु। परमेश्वर तपाईँले त सबैलाई प्रेम गर्नुहुन्छ, तपाईँले कसैलाई पक्षपात गर्नुहुन्न। तपाईँको दृष्टिमा सबैजना तपाईँ बाँचोस् भनेर तपाईँ चाहनुहुन्छ प्रभु। अब हामी यसरी नै प्रभु आज हामी टिमहरूसँग मिलेर अझै धेरै प्रार्थना गर्न सकौँ प्रभु। तपाईँले आफ्नो दास जुन पास्टरलाई यसरी बोझ दिनुभएको छ, यसरी अगुवाई गरिरहनु भएको छ प्रभु। हर समय यसरी आफ्नो आफ्नो जग्गाहरूको निम्ति प्रार्थना गर्नको निम्ति हरेक ठाउँ ठाउँमा यसरी प्रभु आज प्रार्थना गरोस् भनेर प्रार्थनाको विषयहरू तपाईँले दिनुहुन्छ। यो तपाईँले नै आफ्नो छोरालाई यो बोझ दिनुभयो प्रभु। आज यसरी हामीले आफ्नो आफ्नो जग्गाहरूको निम्ति प्रार्थना गर्न पाइरहेका छौँ। तपाईँलाई धन्यवाद छ प्रभु, धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद। तपाईँले गर्नुभएको उपकारको निम्ति धन्यवाद छ प्रभु। आज तपाईँले कहिले पनि हामीलाई बिर्सिनुहुन्न, तपाईँले हामीलाई कहिले पनि छोड्नुहुन्न प्रभु। आज हाम्रो घर परिवार सबै कुरा तपाईँले बनाउँदै लानुभएको छ प्रभु, तपाईँलाई धन्यवाद। आज हाम्रो साँच्ची नै मण्डली मण्डलीमा पनि प्रभु तपाईँको आशिष हामी माग्छौँ।
प्रभु, आज हाम्रो मण्डलीहरूका हरेक गुरुजनहरूले, हाम्रो मण्डलीका हरेक अगुवाजनहरूले पनि प्रभु अझै सत्य कुराहरू बुझ्न सकेको होस् प्रभु। आज हामी त साँच्चै नै बाहिरी चोकमा मात्र थियौँ रहेछ प्रभु, हामीले बुझ्न सकेका थिएनौँ प्रभु यो कुराहरू प्रभु। कति वचनको गहिराइका कुराहरू हामीलाई थाहा थिएन, तर यो दिनहरूमा प्रभु तपाईँले हामीलाई यति धेरै यर्मिया 33:3 को वचन अनुसार नजानेको गहिरो गुप्त कुराहरू सिकाइरहनु भएको छ, बुझ्न पाइरहेका छौँ। हामी प्रार्थना गर्छौँ प्रभु, आज हाम्रो मण्डलीहरूमा, हाम्रो विश्वासीहरूमा पनि प्रभु आज त्यो सत्य कुराहरू बुझ्न पर्छ प्रभु। मानिसको परम्परालाई पछ्याउँदै आज प्रभु तपाईँलाई दुखित पार्ने होइन, तर परमेश्वर तपाईँको वचनलाई, विधि विधानलाई पालन गर्दै, व्यवस्थालाई साँच्चै नै व्यवस्था गरेर हिँड्ने होइन, तर व्यवस्थालाई पालन गर्ने हामीलाई प्रत्येकलाई तपाईँले बनाउन होस्। हाम्रो यही प्रार्थना छ परमेश्वर प्रभु। हामी सबैजना चाहिँ प्रभु त्यो बाहिरी चोकमा मात्र बस्ने होइन, तर महापवित्र स्थानमा पस्ने त्यो दुलहीहरू हामी बन्न चाहन्छौँ प्रभु। तपाईँले हामीलाई सिँगार्दै लानुहोस्। हाम्रो प्राण, आत्मा, शरीरलाई प्रभु तपाईँले चोखो अनि पवित्र गर्दै जानुहोस् प्रभु। यसरी हामीलाई निरन्तर प्रार्थना गर्ने जीवनहरू तपाईँले दिनुहोस्। तपाईँको वचनले भन्छ, सधैँ आनन्दित रह, निरन्तर प्रार्थना गर अनि सबै कुराको निम्ति धन्यवाद देऊ भनेर। तर हामी साँच्चै नै कतिचोटि हामी आनन्दित हुन सक्दैनौँ, निरन्तर प्रार्थना गर्न सक्दैनौँ प्रभु, अनि सबै कुरामा धन्यवाद पनि दिन सक्दैनौँ प्रभु। हामीलाई सिकाउनुहोस् परमेश्वर। आज हामीलाई यो आइपिटी टिम दिनुभएको छ, यसरी हामी निरन्तर हर बिहान प्रभु तपाईँको चरणमा आएर प्रार्थना गर्न पाइरहेका छौँ। यसको निम्ति धन्यवाद। यो टिमको निम्ति प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। यसरी नै प्रभु अब यो छोराछोरीलाई अझै बढाउँदै होस् प्रभु। यो टिमले साँच्चै नै प्रभु यति धेरै प्रभु बोझ लिएर प्रार्थना गरिरहेको छ। यो आखिरी दिनहरूमा, आखिरी समयहरूमा प्रभु हामीले नसोचेका कुराहरू, हाम्रो आँखाले नदेखेका, कानले नसुनेका, मनभित्र नपसेका कुराहरू तपाईँले दिनुभएको छ। तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद। अब जति पनि आउँदो दिनहरूमा जुन सेवकाईहरू गर्न लागिरहेको छ प्रभु, यो सबै सेवकाई चाहिँ तपाईँको दृष्टिमा मन पर्दो भएको होस् अनि आज सोचेको भन्दा, मागेको भन्दा बढ्ता रूपमा हुन दिनुहोस्। यसरी तपाईँले फल्दै फुल्दै वृद्धि हुँदै जा भनेर त्यो आशिष दिनुभएको छ। त्यो आशिषलाई हामी पक्रिन्छौँ परमेश्वर, तपाईँको वचनलाई हामी पक्रिन्छौँ, तपाईँमा भरोसा राख्छौँ। हितोपदेश 16:3 को वचन अनुसार तिमीहरूले गर्ने काम सबै ममा सुम्पिदेऊ भन्नुभएको छ। त्यो वचनलाई हामी पक्रिन्छौँ प्रभु, तपाईँको हातमा राखिदिन्छौँ परमेश्वर। सबै कुरा तपाईँले नै लिनुहोस् परमेश्वर। तपाईँ सधैँ हाम्रो साथमा हुनुहुन्छ। तपाईँ हिजो अनि आज सधैँ एक समान हुनुहुन्छ। तपाईँ कहिले पनि बदलिनुहुन्न प्रभु। तपाईँले हामीलाई यति मिठो सङ्गति दिनुभएको छ, तपाईँलाई धन्यवाद छ प्रभु। आज हामी जस्तो छौँ तपाईँको चरणमा आएका छौँ। हुन त आज हाम्रो जीवनहरूमा कतिवटा गल्तीहरू भुल भएको छ, तपाईँले क्षमा गरिदिनुहोस्। हामी तपाईँको अघि आएर स्वीकार्छौँ परमेश्वर। हामीलाई कहिले पनि नछोड्नुहोस् प्रभु। तपाईँले पश्चातापी हृदयलाई कहिले पनि तुच्छ ठान्नुहुन्न प्रभु। आज हामीलाई हर कदम कदममा तपाईँले सिकाउँदै सुधार्दै लानुहोस् प्रभु। तपाईँको मनपर्दो छोराछोरी बन्न सकौँ, तपाईँको आज्ञाकारी छोराछोरी बन्न सकौँ। यसरी आजको दिनमा जति पनि हामी जोडिएर यसरी प्रार्थना गरिरहेका छौँ प्रभु, आज हामी शरीरमा एक ठाउँ नभए तापनि तर हामी आत्मामा एउटै भएर प्रभु आज हामीले यसरी एउटै समयमा तपाईँसँग बिन्ती गरिरहेका छौँ। यो प्रार्थना तपाईँले सुन्नुभएको निम्ति धन्यवाद छ। यसरी परमेश्वर तपाईँलाई हामी दिन केही सक्दैनौँ, सिर्फ धन्यवाद दिन्छौँ। अनि तपाईँको उपस्थितिमा हामीलाई सधैँ मग्न हुन दिनुहोस्। हाम्रो सारा परिवार, मण्डली, हाम्रो जातिलाई फेरि पनि एकचोटि तपाईँको रगतमा डुबाउँदै, तपाईँको सुरक्षा बोल्दै आजको विशेष तपाईँको बौरी उठाइको दिनमा हामी तपाईँको भवनमा जानेछौँ प्रभु। आजको हरेक ठाउँ ठाउँमा भएको सेवकाईमा तपाईँले आफ्नो उपस्थितिले भरिदिनुहोस्। जुन जुन दासहरू यसरी वचन लिएर खडा हुन्छ प्रभु, पवित्र आत्माद्वारा तपाईँ बोल्नुहोस् आजको वचन। आज त्यो दासहरू आफ्नो बुद्धिले ज्ञानले होइन, तर तपाईँको अभिषेकमा जुन जुन वचनहरू आज दिन पर्छ, मण्डलीलाई, भेडालाई जुन कुराको खाँचो छ त्यही स्वयं तपाईँ बोल्नुहोस्। अनि त्यो वचनले हरेकको मानिसको जीवनमा परिवर्तन अनि छुटकारा आशिष पाउन सकेको होस् प्रभु। हामी प्रार्थना गर्छौँ। धन्यवाद छ प्रभु, तपाईँले साँच्चै नै हामीलाई यो सुन्दर बिहानी तपाईँले दिनुभयो, सुन्दर जीवन दिनुभयो। यसरी हामीले जीवन पाएर तपाईँलाई धन्यवाद चढाउने मौका पायौँ। कतिले यो दिनहरू देख्न सकेन, कतिले यो दिनहरू पाएर पनि आफ्नो जिउँदो परमेश्वरलाई दिन पर्ने धन्यवाद अनि महिमा दिन सकेको छैन। तर आज हामी त धन्यका छौँ। यसरी हामीले आफ्नो जिउँदो परमेश्वरलाई पुज्न पायौँ अनि तपाईँको महिमा गर्न पाएका छौँ प्रभु। तपाईँलाई धन्यवाद दिँदै फेरि पनि एकचोटि हामी प्रत्येक टिमलाई तपाईँको रगतमा डुबाउँदै आशिष माग्छौँ पुत्र येशूको नाउँमा, आमेन।
हुन्छ, अन्तिम प्रार्थना हामी गर्न लागेको छौँ। हामी विशेष गरी आज हुने सेवकाईहरू अनि यहाँ सिस्टर ज्यास्मिनले राख्नुभएको विषय, हामी एभ्री विक अनि यसरी देउरालीमा, तादोङमा हुने सेवकाईको लागि हामी प्रार्थना गर्छौँ। र आउनुहोस्, हामी अनि प्रार्थना गर्नेछौँ यो विषयको लागि पनि ल। र यसपछि हामी सँगै अनि के भन्छ, प्रभु भोजमा पनि सहभागी हुन्छौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा र फेरि पनि प्रभु तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि हामी प्रभु केही विषयहरू तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। अनि प्रभु, हामी सङ्गीता दिदीको छोराको लागि हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँले उहाँलाई आज निको पार्नु भएको छ, स्वस्थ दिनुभएको छ। अनि फेरि पनि तपाईँले पूर्ण निर्माण गर्नुहुन्छ भनिकन प्रभु हामी विश्वास गर्छौँ। आज प्रभु तपाईँमा आशा भरोसा राख्ने छोराछोरीहरू चाहिँ कहिले पनि डगमगाउँदैन। उनीहरूलाई कुनै प्रकारको चिन्ता र फिक्री हुँदैन, किनभने सबै फिक्री प्रभु तपाईँले नै गर्नुहुन्छ। आज हाम्रो परिवारहरूमा चाहिँ तपाईँको रगतको छाप लागेको छ। आज प्रभु, आज साँच्चै नै पवित्र आत्माको छाप लागेको छ। अनि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, तपाईँलाई धन्यवाद यो काम र कार्य तपाईँले गर्नुभएको लागि। अनि यसरी प्यारो प्रभु, हामी सानो नानीहरूको लागि हामी प्रार्थना गर्छौँ। आज विशेष गरी प्रभु, हाम्रो नानीहरूको एक्जाम्सहरू, जाँचहरू भइरहेको छ, विशेष गरी दार्जिलिङमा, कालिम्पोङमा, सिक्किममा प्यारो प्रभु। अनि जति पनि नानीहरूको अब यो फाइनल टर्म र एक्जामिनेसनहरू उनीहरूको भइरहेको छ, यो विषयहरूलाई पनि हामी तपाईँको उपस्थितिमा लिएर आउँछौँ। प्रभु, तपाईँले आज हरेकको प्यारो प्रभु यो एक्जामिनेसनहरूमा, यो जाँचहरूमा पनि पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। आज नानीहरूको अध्ययनमा, पढाइमा, मननमा प्रभु, सबै क्षेत्रमा आज यिनीहरू चाहिँ एक्सेल हुनुपर्छ। यिनीहरूलाई चाहिँ प्रभु तपाईँले शिखरमा राख्नुहुन्छ, यिनीहरूलाई शिर बनाउनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। आज साँच्चै नै तपाईँका छोराछोरीहरू प्रभु, आज कतिको आफ्नै छोराछोरीहरू होला, कतिको नाता नातिनीहरू होला। अनि प्यारो प्रभु, सो अब हाम्रो आउने जेनेरेसन र पुस्तालाई आज साथै हाम्रो जवान छोराछोरीहरू पनि कोही कलेजमा, कोही हायर सेकेन्डरी स्कुलहरूमा पढिरहेका छन् प्रभु, आज उनीहरूको पनि पढाइ र अध्ययनमा, मननमा प्रभु, सबै क्षेत्रमा हामी तपाईँको फेभर हामी माग्छौँ। आज हाम्रो नानीहरू चाहिँ बिग्रेर, भत्केर, मासिएर, बाउठेर जाने होइन, तर उनीहरू चाहिँ परमेश्वरको एउटा गवाही र एउटा साक्षी बनिकन प्रभु, अनि एउटा शक्तिशाली प्यारो प्रभु आज योद्धा भई खडा हुन परेको छ। र सो हामी प्रार्थना गर्छौँ, यिनीहरूलाई हरेक क्षेत्रमा नै तपाईँले परिपक्व र बलियो बनाउनुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। र यसरी प्रभु, अब हामी फेरि पनि तादोङमा हुन लागेको अनि प्रभु आज हरेक हप्ता प्रभु जुन बर्निङ बुसको सेलहरू हुन्छ र प्रभु आज कसरी हामीले यो विषयको लागि प्रार्थनाहरू गरिरहेका छौँ प्रभु, तपाईँले साँच्चै नै यो तादोङमा भइरहेको बर्निङ बुसको सेलको सेवकाईमा पनि प्रभु तपाईँले अनि प्यारो पवित्र आत्मा तपाईँको शक्तिशाली काम र अभिषेक प्रभु तपाईँले त्यो ठाउँमा खन्याउनुहोस्। तपाईँका छोराछोरीहरूलाई, साना साना बालकहरूलाई प्रभु तपाईँले त्यो ठाउँमा ल्याउनुहोस्। आज साँच्चै नै प्यारो प्रभु उनीहरूलाई बोलाइबस्न होइन, तर उनीहरू आफै तयारी भइकन आउने, उनीहरूले आफ्ना साथीभाइहरूलाई बटुलेर ल्याउने। अनि प्रभु आज साँच्चै नै त्यहाँ परमेश्वरको उपस्थितिमा अनि प्यारो प्रभु आज लाने छोराछोरीहरू तपाईँले बनाउनुहोस्। आज साँच्चै नै तपाईँको घरमा चाहिँ प्रभु आज छुटकारा छ, तपाईँको घरमा चाहिँ चङ्गाइ छ, तपाईँको घरमा चाहिँ पूर्ण निर्माण छ, तपाईँको घरमा चाहिँ शान्ति छ। र सो तपाईँको घर चाहिँ प्रभु आज एउटा प्रार्थना गर्ने घर हो। र सो त्यो घरमा प्रभु उनीहरूलाई आएर यसरी रहन र बस्नमा तपाईँले सहायता गर्नुहोस्। र साथै अरू अन्य ठाउँहरूमा जति पनि सेवकाईहरू भइरहेको छ, यसरी प्यारो प्रभु जयगाउँमा भइरहेको जोसुवा सेल जो 3 बजेको सेवकाईहरू अनि प्रभु भइरहेको छ, त्यो ठाउँमा पनि तपाईँको भारी अभिषेकको लागि हामी प्रार्थना गर्छौँ। जतिजना जवान छोराछोरीहरूलाई तपाईँले बटुलेर लिएर आउँदै हुनुहुन्छ प्रभु, अब तपाईँको महिमा चाहिँ तपाईँले अब प्रकट गर्न लाग्नुहोस्। तपाईँको जागृति त्यो ठाउँमा आएको होस् प्रभु, त्यो एरियालाई तपाईँले अब डढेलो लाउनुहोस् प्यारो प्रभु, र तपाईँको शक्तिशाली अभिषेकलाई तपाईँले त्यो ठाउँ र त्यो इलाका, त्यो भूमिमा तपाईँले खन्याउनुहोस् प्यारो प्रभु। आज साँच्चै नै जवानहरू चाहिँ भिडको सङ्ख्यामा प्रभु उनीहरू पश्चातापी भई तपाईँको राज्यमा अब फर्केर आउन सकेको होस्। आज कुनै कुरोले पनि प्रभु, न त चर्चले, न त पास्टरले, न त लिडरले, न त समाजले, न त उनीहरूको घराना र परिवारले उनीहरूलाई रोक्न र थाम्न सकेको होस्, तर उनीहरू आफै प्रभु तपाईँको उपस्थितिमा आज साँच्चै नै प्यारो प्रभु आज कुरोलाई पन्छ्याई प्रभु तपाईँको उपस्थितिमा तपाईँलाई महिमा दिनको लागि प्रभु उनीहरू आउन सकेको होस्। किनभने यो दिन र यो समयमा चाहिँ प्रभु तपाईँले अब योद्धाहरूलाई तपाईँले अब राजाको प्रभु आज साँच्चै नै आज राज्यको योद्धाहरूलाई प्रभु तपाईँले अब तयारी गर्दै हुनुहुन्छ र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो चाहिँ सबै तपाईँले गर्न भएको काम। अनि प्रभु तपाईँले साँच्चै नै हाम्रो जातिमा एउटा ठुलो सङ्ख्यालाई प्रभु तपाईँले शक्तिशाली प्रभु एउटा सेनालाई तपाईँले तयारी गर्दै हुनुहुन्छ। अझ एउटा नेमलेस, एउटा फेमलेस, एउटा जेनेरेसनलाई प्रभु तपाईँले तयारी गर्दै हुनुहुन्छ र हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र प्रभु आज दिनभरि हुने सेवकाई बिहानदेखि लिएर बेलुकीसम्म प्रभु जतिवटा ठाउँ इलाकाहरूमा सेवकाईहरू भइरहेको छ र जसरी तपाईँका छोराछोरीहरू त्यो सेवकाईहरूमा प्रभु आज सहभागी हुन लाग्छ, आज प्रभु साँच्चै नै तपाईँको महिमाले उनीहरूलाई पछ्याएको होस्। अनि त्यो ठाउँमा पाइला टेक्ने बित्तिकै प्यारो प्रभु त्यहाँ साँच्चै नै तपाईँको शक्तिशाली काम र कार्यहरू भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँको छोराछोरीहरूलाई चाहिँ अब त्यो बल्दै गरेको राँको जस्तो प्यारो परमेश्वर पिताजी आज तपाईँले प्रभु आज बनाउनुहोस्। आज त्यो गजबको ज्योति उनीहरूबाट प्रभु अब प्रकट हुन लागेको होस्। प्रभु त्यो घोर अन्धकारको ठाउँहरूबाट भएर जाँदै गर्दाखेरि पनि आज उनीहरूमा भएको परमेश्वरको महिमा चाहिँ प्रभु आज शक्तिशाली रूपमा प्रकट भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। अनि यस बिहानको घडी प्रभु तपाईँको जतिजना छोराछोरीहरूको अझ कतिवटा समस्याहरू छ होला, कतिजनाहरूको प्यारो प्रभु आफ्नो आर्थिक अवस्था र परिस्थिति र प्रभु उनीहरू जुन अवस्थाबाट भएर जाँदैछ, कतिजनाहरूको घटी कमी र प्रभु आज उनीहरूको अभावहरू छन् होला, कतिजनाहरूलाई पैसा रुपियाँको खाँचो छ होला, कतिजनाहरूको परिवारहरूमा लडाइँ र झगडाहरू भइरहेको होला, कतिजनाहरूको परिवारमा प्यारो प्रभु आज साँच्चै नै प्यारो प्रभु आज उनीहरूमा विभाजन र फुट र प्रभु आज रिस र प्रभु आज विभिन्न प्रकारको कुराहरू भइरहेका छन् होला। आज प्यारो प्रभु त्यो कुरो त प्रभु केवल तपाईँले मात्र देख्न सक्नुहुन्छ। आज हाम्रो परिवारमा भएको, हाम्रो व्यक्तिगत जीवनमा भएको हाम्रो आफ्नै प्रभु माग, हाम्रो इच्छाहरू, हाम्रो अन्तर्बिन्ती र प्रार्थना, आज हाम्रो हृदयलाई जाँच्नुहुने, हाम्रो हृदयलाई खोदाल्नुहुने अनि हाम्रो अन्तस्करणलाई बुझ्नुहुने र जाँच्नुहुने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। र प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ तपाईँले यो समयमा चाहे प्रभु आज उनीहरू रोग र बिमारले नै ग्रस्त किन नभएको होस्, चाहे उनीहरूको शरीरहरूमा अस्वस्थ असजिलो कुराहरू किन नभएको होस्, चाहे उनीहरूको प्रभु आज साँच्चै नै फ्यामिलीहरूको समस्याहरू किन नभएको होस्, चाहे प्रभु परिवारबाट जस्तै प्रकारको बाधा विघ्न समस्या निन्दा भनाइहरू आए तापनि प्रभु यो समयमा त्यो सबै कुरोलाई तपाईँले आज पन्छ्याइकन प्रभु तपाईँको शान्तिले तपाईँले भरिदिनुहोस्, तपाईँले पूर्ण निर्माण गर्नुहोस्, तपाईँको चङ्गाईलाई प्रभु तपाईँले बहाउन लाग्नुहोस्, तपाईँको जिउँदो खोला त्यो सिंहासनबाट बग्ने प्रभु अब एक एकजनाको जीवनलाई तपाईँले फेरि पनि भरिदिनुहोस्। त्यो रुखो ठाउँहरू, त्यो मरुभूमि जस्तो ठाउँहरू, त्यो बाखाको त्यो बेसी जस्तो ठाउँहरूमा प्रभु तपाईँले शक्तिशाली तपाईँको नदीलाई तपाईँले अब बगाउनु लाउनु होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले दिनुभयो र यसरी तपाईँको उपस्थितिमा आए प्रभु। अब हामी जति पनि प्रभु भोजमा सहभागी हुन लागेका छौँ प्रभु, यो सम्पूर्ण प्रभु भोजमा तपाईँले स्वयंले प्रभु आज हामीलाई आज वितरण गर्नुहोस्। पवित्र आत्मा तपाईँले हामी हरेकलाई आज साँच्चै नै यो प्रभु भोजमा सहभागी हुँदै गर्दै गर्दाखेरि प्रभु यो समयमा हामीले आफूलाई धोइकन, पखालिकन, जाँचिकन हामीमा कुनै प्रकारको खमिर, हामीमा कुनै प्रकारको घटी कमी र अभावहरू प्रभु आज यद्यपि छ भने परमेश्वर पिताजी त्यो सबै कुराहरू तपाईँले यस समयमा हामीलाई पन्छ्याइकन, हामीलाई प्रभु आज अलग्गै गरिकन अनि हामीलाई शुद्ध सिद्ध र पवित्र भई प्रभु हामीलाई साँच्चै नै यो पवित्र मेजमा सहभागी हुनमा तपाईँले हामीलाई सहायता गर्नुहोस् भन्दै प्रभु यो सम्पूर्ण समयलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी पहिलो कोरिन्थीको खण्डलाई हामी खोल्नेछौँ है त। यो समयमा 11 अध्याय हुन्छ। यो समयमा हामी प्रभु भोजको निम्ति तयारी हुँदै गर्दाखेरि हामी 11 अध्यायको 27 पदबाट हामी अब पढ्छौँ ल। र यहाँ लेखेको वचन, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटी खाओस् र यस कचौराबाट पिओस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। अनि यही कारणले गर्दा तिमीहरूको बिचमा धेरैजनाहरू कमजोरी र रोगी छन् अनि धेरै सुति गए, किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। अनि आउनुहोस्, हामी अब 3 पदबाट पढ्न सुरु, 23 पदबाट हामी पढ्न सुरु गरिरहेको छौँ, 11को 23बाट। यहाँ लेखेको छ, किनकि यो कुरो मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो, अनि उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर अनि त्यो भाँच्नुभयो अनि भन्नुभयो, "लेऊ अनि खाऊ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर।" र आउनुहोस्, हामी प्रभु येशू ख्रीष्टको शरीरलाई सेवन गर्नेछौँ। अनि यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, "यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो गर्ने गर।" र आउनुहोस्, हामी यो कचौराबाट पनि पिउँछौँ। र लेखिएको छ, किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ। आउनुहोस्, हामी अब प्रार्थना गर्छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यस बिहानको घडी तपाईँले हामीलाई यो पवित्र मेजमा सहभागी हुन दिनुभयो, तपाईँलाई धन्यवाद। अनि जसरी हामी तपाईँको उपस्थितिमा प्रभु आएका छौँ, तपाईँले हामीलाई यो सुन्दर समय अनि जो दिनुभएको छ, हामी तपाईँप्रति आभारी छौँ प्रभु। आज साँच्ची नै हाम्रो पुस्ताहरूले प्रभु आज साँच्ची नै यसरी दिनहुँ तपाईँको आज यो पवित्र मेजमा सहभागी हुनमा तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् प्रभु। आज साँच्ची नै तपाईँको छोराछोरीहरूलाई तपाईँले दिनहुँ तपाईँको उपस्थितिमा आए अनि यसरी यो पवित्र मेजमा, यानि यो मिक्रालाई जबसम्म तपाईँ आउनुहुन्न, तबसम्म प्रभु आज हामीलाई रहिरहनमा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्दछौँ। र यो समय जो तपाईँले हामीलाई दिनुभएको छ, हामी तपाईँलाई धन्यवाद। आज हामी जाति मिलिकन, आज हामी झुन्ड यसरी मिलिकन प्रभु तपाईँको उपस्थितिमा दिनहुँ प्रभु यसरी प्रभु भोजमा सहभागी हुन सकिरहेको छौँ। र तपाईँले हामी हरेकको जीवनमा पनि प्रभु शक्तिशाली काम र कार्य अनि प्रभु गर्नुभएको छ। अनि प्रभु आज साँच्ची नै तपाईँको शरीर र प्यार प्रभु रगतलाई सेवन गर्दै गर्दाखेरि तपाईँले हाम्रो आत्मामा, प्राणमा, हाम्रो शरीरमा प्रभु तपाईँले हामीलाई स्वतन्त्र गर्नुभएको छ। अनि प्रभु तपाईँले साँच्ची नै शक्तिशाली कार्यहरू गर्नुभएको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि प्रभु हामी यस बिहानको घडी अझ विशेष गरी प्यार प्रभु त्यो छोरी जो धरानमा आशी अनि प्रभु सुब्बा जो धरानमा छ, जसलाई ब्लड ट्रान्सफ्युजनहरू भइरहेको छ, यो छोरीलाई पनि प्रभु तपाईँले निको पार्नुभएको छ, स्वस्थ दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि प्रभु त्यो भाइ जीवन जो प्रभु आज वीर अस्पताल काठमाडौँमा उपचारहरू भइरहेको छ, आज त्यो छोरालाई पनि प्रभु तपाईँले निको पार्नुहुँदैछ, तपाईँले स्वस्थ गर्नुभएको छ। र जुन वचन तपाईँले हामीलाई भजन सङ्ग्रह 21 अध्यायको प्रभु हामीले 5 पदलाई पढ्दै गर्दाखेरि प्रभु, आज कसरी अनि प्रभु हामीले जीवन माग्यौँ र तपाईँले जीवन दिनुभयो, अनि त्यो पनि प्रशस्त मात्राको जीवन तपाईँले हामीलाई दिनुभएको छ भनिकन तपाईँको वचनमा लेखेको छ। र सो त्यो जीवनलाई हामी फेरि पनि प्रभु आज रिलिज गर्छौँ। आज हाम्रो जीवन भाइमा प्रभु तपाईँको प्रशस्त मात्रा र अनन्तको जीवनलाई हामी रिलिज गर्छौँ। र प्रभु तपाईँले शक्तिशाली कार्य उनीहरूको जीवनमा गर्नुभएको होस्। तपाईँलाई धन्यवाद। अनि प्रभु यो समयमा अनि प्रभु साथै अरू कतिजनाहरू पीडित छन्, कतिजनाहरू कस्तो कस्तो दरिद्र अवस्थाहरूमा छन्। अनि प्रभु आज थाकेकाहरूलाई तपाईँले विश्राम दिनुहोस्, रोगीहरूलाई निको पार्नुहोस्, बन्धनमा परेकाहरूलाई तपाईँले छुटकारा दिनुहोस्, साङ्लाले बाँधिएको त्यो दासत्व, त्यो दलदले, त्यो हिलोहरूमा डुबेर बसेकाहरूलाई, त्यो कैदमा भएकाहरूलाई तपाईँले स्वतन्त्र गर्नुहोस् प्यारो प्रभु। रोग र बिमारले ग्रस्त भएकोहरूलाई तपाईँले यसै गरी नै निको पार्नुहोस् प्यारो परमेश्वर। आज आत्मामा शिथिल खिन्न भएकाहरूलाई, आज प्यारो प्रभु उजाड भएकाहरूलाई फेरि पनि तपाईँको नदी उनीहरूको जीवनमा तपाईँले बहाउन लाग्नुहोस् प्यारो प्रभु। र फेरि पनि तपाईँले यस बिहानको घडी आज हरेकलाई तपाईँले पूर्ण जीवित तपाईँले पार्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद। यसरी धन्यवाद चढाउँदै फेरि पनि प्रभु सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै र सम्पूर्ण यो जीवनलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी प्रभुको प्रार्थना गर्नेछौँ र अनम्युट गरेर। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ, सोही पृथ्वीमा पुरा होस्। दिनभरिको रोटी आज हामीलाई दिनुहोस् र पाप हाम्रा क्षमा गर्नुहोस्, जसरी हामीले अपराधीलाई क्षमा गरेका छौँ, परीक्षामा नल्याउनुहोस्,
हामीलाई परीक्षामा किनभने राज्य
बचाउनुहोस्। राज्य, पराक्रम र महिमा सदा सदा तपाईँकै हुन्।
सर्वदा आमेन।
आउनुहोस्, हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूमा अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको संगति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन।
जय मसीह, have a blessed Sunday.
हुन्छ, जय मसीह।
जय मसीह। Have a blessed Sunday सबैलाई।
फोनमाथि फोन गरेर के हो?
हजुर?
फोनमाथि फोन गरेर।
हजुर?
होइन हौ, दिदीहरूले मलाई फोनमाथि फोन गरेर भनेको नि।
भरै भन्नु नि 12 बजी। आफ्टरनुन भन्नु नि।
म्युट अन गर भन्छ, पटक्कै सुन्दैन, के भएको?
अघि मैले
म त भल्युम घटाएर नि।
बेलुका हेर्नु नि, बेलुका हेर्नु नि मेसेज हामीले पठाएको।
मेसेज पठाएको छ?
नोएल भाइ, नोएल भाइ, म्युट अन गर न भन्छु, टेर्दै टेर्दैन, कति कस्तो हुन्छ।
म त भल्युम घटाएर त नि प्रार्थना गर्दै थिएँ।
ए, लु, अलिक
केही सुनेन नि।
5:55मा चाहिँ भल्युम बढाएको, लास्ट प्रार्थना हुन्छ भनेर।
ए, ओके।
भल्युम बढाएर त बाबा एक्लै गर्नु नि। के भएको भन्छ?
ल, जय मसीह, जय मसीह।
म त किन फोन गरेको, कन्टिन्यू दुईजना मिलेर फोन गरेको गरेकै गर्छ। प्रार्थना गर्दै।
अरे, फोन गरेपछि त दिदीहरूले किन फोन गर्नुभएको रहेछ भन्ने लगाउ न भाइ।
होइन, त्यस्तो हुन्छ नि त, प्रार्थना, अन्य भाषामा प्रार्थना गर्दै गऱ्यो भने डिस्टर्ब लाग्छ नि त कि, अन्त चाहिँ म उठाउँदिनँ फोन त्यति बेला।
नभए अर्को फोन पनि ट्याकट्याकै फोन राख ल भनेपछि।
मैले
साइडमा।
मैले हिजो त भावनालाई त भन्नै बिर्सेछु, फोन गर्नै बिर्सेछु।
ए।
हजुर, हजुर। म त तपाईँ पनि आउनुहुन्छ होला भनेर सोचेको थिएँ।
Oh, Jesus.
हुन्छ, हवस्।
जय मसीह सबैजना।
जय मसीह, जय मसीह।
भोलि प्रकाश दाजुको घरमा नि सेवा।
उयो हालिहाल्नुहोस् है, अब आज मर्निङै हालिहाल्नुहोस् है सेड्युल आइपिटी र उयसमा कोटीमा।
हवस् म्याडम।
जय मसीह सिस्टर अनिता। तपाईँको कुकुर कस्तो फ्रेन्डली रहेछ। मेरो कुकुर त मलाई यस्तो हेर्ने बित्तिकै यस्तो गरेर जान्छ। लुरुक्कै भएर।
यो बिहान पाउभोज खान सँगसँगै उठ्छ।
भन्नुहोस्।
कति राम्रो। फोनले पुरा फोनले होला नि।
जय मसीह।
मुन्टो जोतियो।
सागर भाइ कति बजे फर्किनुहुन्छ?
9 बजीतिर निस्किन्छ होला।
ए, उता सेवकाईमा चाहिँ पुग्नुहुन्छ आफ्टरनुनको?
हजुर, हजुर।
सबैजना जय मसीह छ।
जय मसीह।
हुन्छ, जय मसीह अनिता दिदी।
अनिता दिदी, हिजो तपाईँको साथीले कल गरेको थियो मलाई।
सुनिनाले गर्नुभएको थियो?
हजुर, को भन्दाखेरि नि उहाँको नाम चाहिँ के थियो?
भूमि?
भूमिका कि भूमि भनेर भन्नुहुँदै थियो।
भूमिका हो, भूमिका हो नाम, मैले चाहिँ भूमि भन्छु।
हजुर।
अनि मैले चाहिँ एड गर्न लगाएको। अनि त्यहाँपछि त उसलाई हमेसा मैले चाहिँ फोकस गरिरहेको छु कि यसमा जोड्नको लागि।
ए, हजुर।
अनि जोडिनु, अनि केही कुराहरू प्रार्थनाको विषयहरू अनि तपाईँलाई राख्नु मन छ भने राख्नुहोस्, उहाँहरूले गरिदिनुहुन्छ। असल टिमहरू छ, उहाँहरू चाहिँ एकदम प्रार्थनाको युद्धको टिमहरू हो भनेर मैले सधैँ बिहान चाहिँ जोडिनु है, नभुल्नु भन्छु। अनि कहिले कहिले भुल्दाखेरि चाहिँ मैले चाहिँ तुरुन्तै उसलाई फोन गरिहाल्छु के।
ए, हजुर, हजुर। उहाँले कल गर्नुभएको थियो कि हिजो बेलुका त्यस्तै 10:30 बजी।
तुरुन्तै फोन गरिहाल्छु, अनि त्यहाँपछि ऊ जोडिँदो रहेछ। अनि उमा अब जुम के अरे युट्युबमा राख्नुभन्दा अनि तपाईँले नै आफैले राख्नु न, अनि पास्टर बुवाहरूसँग राख्नुहोस्, दिदीबहिनीहरूसँग राख्नुहोस्, होइन, सेयर गर्नुहोस्, अनि उहाँहरूले प्रार्थना गरिदिनुहुन्छ भनेर मैले भनिदिएँ कि।
हजुर।
त्यही भएर होला। बिस्तारै ल्याउँदैछु टिमलाई, मेरो मण्डलीको टिमलाई घुसाउँदैछु कि बिस्तारै बिस्तारै।
हुन्छ।
हजुर, हुन्छ, जय मसीह, अब गएको। Have a blessed Sunday.
हुन्छ।
सागर कहाँ छ हौ?
Thank you.
हाँ?
सागर कहाँ छ भने?
भरे सोध ल भाइ, भरे सोध ल।